नमस्कार, निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। हामी दिनभर नै निर्वाचनको अपडेट, ताजा र प्रत्यक्ष अपडेट गरिरहेका छौँ र आम दर्शकलाई प्रत्यक्ष अपडेट गराइरहेका छौँ। र अहिलेसम्मको अवस्था हेर्दा छिटपुट बाहेक अधिकांश स्थानमा शान्तिपूर्ण रूपमा निर्वाचन सकिएको छ र निर्वाचनको समय अवधि सकिए पनि लाइनमा बसेकाले मतदान अझै पनि केही स्थानहरूमा गरिरहेका छन् र अहिलेसम्म हेर्दाखेरि 50% भन्दा माथि मत खसेको अवस्था छ। र निर्वाचन यो विशेष परिवेश र विशेष परिस्थितिमा तय भएको फागुन 21 को निर्वाचनलाई एक थरी मान्छेले मुलुक बन्ने कि नबन्ने र मुलुकको भाग्यरेखा र मार्गचित्र के हुन्छ भनेर अत्यन्तै आशा र आशंकाका बीच मतदान गरेका छन्। मतदानमा अहिलेसम्म पछिल्लो अपडेट र अवस्था हेर्दाखेरि चाहिँ गम्भीर प्रकृतिका घटनाहरू भएका छैनन्। छिटोपुटो रूपमा केही घटनाहरू भए पनि त्यस्तो अप्रिय घटना भने भएन। त्यसकारण निर्वाचनको यो समग्र विश्लेषण गर्दाखेरि सामान्यतः निर्वाचन सफल भएको नै मान्न सकिन्छ। 165 को लागि भएको यो प्रत्यक्षतर्फको निर्वाचनमा विभिन्न कोणबाट टिका टिप्पणी र विश्लेषण भए, किनकि 23 र 24 गतेको जेनजी विद्रोह पछाडिको जुन अवस्था सिर्जना भयो मुलुकमा र मुलुक 72को संविधान के होला र 72को संविधान कहाँ छ र त्योसँगै अबको मुलुकको भविष्य के होला र निर्वाचन भएन भने त्यस पछाडिको अवस्था के होला, एक थरी मान्छेले यो फागुन 21 को निर्वाचनलाई जनमत सङ्ग्रहको रूपमा पनि व्याख्या र विश्लेषण गरिरहेका छन्। त्यसकारण मत परिणाम कस्तो आउला, अबको आम मान्छेको उत्सुकता मत परिणामको नतिजा हेर्नतर्फ छ र किनकि अब यतिखेर पुराना र राजनैतिक दलहरू र नयाँ राजनैतिक दलहरू आम्ने सामने भएर निर्वाचनमा भिडन्त गरेका छन् र यस निर्वाचनमा केही उम्मेद्वार, चर्चित उम्मेद्वारहरूले पनि प्रतिस्पर्धा गरेका छन् र अधिकांश ठुला या साना दलले नयाँ अनुहारहरूलाई पनि मैदानमा पठाएका छन्। जेनजी विद्रोहको प्रभाव र दबावको कारणले गर्दाखेरि फ्रेस अनुहारहरू पनि निर्वाचनमा प्रतिस्पर्धा गर्ने मौका नयाँ या पुरानाबाट प्राप्त गरेका छन्। त्यसकारण यसपटकको निर्वाचन रोचक देखिएको छ। तर अत्यन्तै आशा गरेको थियो किनकि उत्साहजनक रूपमा मत खस्छ भनेर, तर त्यति उत्साहजनक पनि नदेखेको अवस्था छ। आज हामी समग्र यो फागुन 21 को निर्वाचन र त्यसपछिको परिणाम, सम्भावित मुलुकको अवस्था, संसद, सरकार र त्यस पछाडि मुलुकको आर्थिक समृद्धितर्फ मुलुक जान्छ कि त्यसपछि झनै अस्थिर सरकार बनेर झनै अस्थिरतातर्फ मुलुक जान्छ भन्ने चिन्ता पनि व्यक्त भइरहेको छ। आज हामी फागुन 21 को निर्वाचनको अहिलेसम्मको अवस्था र अबको सम्भावित मुलुकको भविष्यमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ निर्वाचन विश्लेषक र प्राध्यापक डाक्टर, लामो समय प्राध्यापन पेसामा आबद्ध प्राध्यापक डाक्टर सुमन कमल पराजुली। यहाँलाई स्वागत छ।
नमस्कार। सबभन्दा पहिला सुनिल सर आरामै।
आराम हुन्छ?
सबभन्दा पहिला सुनिल सरले मलाई यहाँ आमन्त्रण गर्नुभयो, त्यसको लागि म हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु हैन। त्यसपछि चाहिँ कस्तो हुन्छ भने अब निर्वाचन सम्बन्धी हजुरले जुन कुरा गर्नुभयो, अब यो काउन्टिङ जुन भन्छ नि,
अब मतदान सकिएको छ, लगभग सकिने क्रममा छ। अब मत गन्ने क्रम सुरु हुन्छ नि, त्यसपछि मान्छेलाई झन् उत्सुकता जाग्दो रहेछ।
अब यो कस्तो छ भने अलिकति म यसको ब्याकग्राउन्ड भनिदिउँ सुनिल सरलाई। अब हाम्रो नेपालमा यो निर्वाचन भनेको के हो भनेर सबभन्दा पहिला सबै जनतालाई थाहा छैन, त्यो कति पनि थाहा छैन। यो त कस्तो छ भने हुइमा जाने के फलानाले भोट दियो म यहाँ के सूर्यमा दिने, फलानाले दियो रुखमा दियो, यो होइन। सबभन्दा पहिला एजेन्डा थाहा पाउनु पर्यो। त्यो पार्टीको एजेन्डा थाहा पाइसकेपछि मात्रै भोट कास्ट गर्न राम्रो हुन्छ, अन्यथा त कस्तो हुने हो भने त्यो हङ पार्लियामेन्ट हुन्छ होइन। त्यो आफूले यो पार्टीको राम्रो छ भनेर एकदम निर्विकल्प तरिकाले दिन सक्यो भने त्यो भोटले काम गर्ने भयो। अब हुइमा गयो भने त कस्तो हुन्छ भने अब काङ्ग्रेसलाई दिने, एमाले दिने, मेरो दाइ भाइ, यो होइन। त्यो जनता नै सचेत भएन क्या यहाँ।
तर यति बाटो आफूलाई अति बाटो ठान्ने नेपाली मतदाता, हाम्रो सामाजिक अथवा हाम्रो सोसाइटी आफूलाई त अति बाटो ठान्छन् नि।
सबभन्दा ठुलो समस्या।
उनीहरू 365 दिनमा 364 दिन त उनीहरू टिप्पणी र आलोचना गरेर बसिरहेको हुन्छन्।
अब त्यो बाटो ठान्ने कति छ भने सुनिल सर, नेपालमा 0.0001 पनि छैन त्यो बाटो आफूलाई बाटो ठान्ने भन्ने।
आफूलाई बाटो ठान्नेहरू।
अब किनभने नेपालको जनसङ्ख्याको चाहिँ के भने 40% जति त बाहिर छ, पुरै बाहिर छ।
तिनीहरू they have no any right to vote cast. यो त प्रश्न बुझ्नु पऱ्यो नि।
त अहिले मध्यपूर्वमा जुन खालको अशान्ति देखिएको छ, 17 देखि 20 लाखसम्म त नेपालीहरू त्यहाँ कामको सिलसिलामा बसिरहेका छन्।
अशान्ति छ, त्यहाँ पुरै 40% भन्दा बढी त बाहिर छ। अब बाँकी भयो 60%, 60%मा नि कति वृद्ध छ हो। अब बालकहरूलाई के अरे चाहिँ 11-12 वर्ष तल बालकलाई त्यो थाहा पनि छैन। अब बाँकी भयो टाठा बाठा भन्ने त 0.001% हो। त्यो पर्सेन्टले नै के भने अब जे पनि भनिदिने, जस्तो हो भने फैलाइदिने, अब हामीले गरेको ठिक छ भनिदिने, हामी मात्रै ठिक हो भनिदिने, होइन, यस्तो किसिमको चाहिँ हाम्रो देशमा प्रष्ट देखिन्छ होइन।
अब भनेपछि यो फागुन 21 को निर्वाचन अनि लगभग अब मतदान सकिएको छ, अब त्यस पछाडि के हुन्छ? आम मानिसहरूको चासो छ, उत्सुकता छ, परिणाम कस्तो आउँछ भन्न। समग्र तपाईँले त्यो मतमा जति प्रतिशत झऱ्यो नै मत 50 माथि गएको छ, यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ?
अब यो कस्तो हो भने अब काउन्टिङ चाहिँ 12 बजेबाट सुरु होला एक्ज्याक्टली, किनभने 11 10 11सम्म चाहिँ मुचुक्ला गरेर लानुपर्छ होइन। 12 बजेबाट सुरु भयो भने जस्तै कति पर्सेन्ट भोट खसेको छ भन्ने कुरा भयो, 50%, 52% फर इक्जाम्पल होइन। 52% मात्र भोट खस्ने अवस्थामा त कस्तो हुनसक्छ भने कतिको भोट, म यहाँ पार्टीको नाम लिन चाहन्न, कतिको भोट एकदमै कमिटेड भोट छ। कमिटेड भोटको कारणले गर्दाखेरि कुनै पार्टी, कुनै अमुक पार्टी भनौँ न, के अरे चाहिँ बहुमत नआए पनि उनीहरू लार्जेस्ट पार्टी बन्ने चान्स हाई देखियो अहिलेको चुनावमा। अब बाँकी भयो अरू पार्टीहरू भनेको कस्तो देखिन्छ भने अब कमिटेड भोट पनि छैन होइन। कमिटेड भोट नहुँदाखेरि उनीहरूको चाहिँ के भने यसै भन्न सक्ने अवस्था चाहिँ भएन। जस्तै कङ्ग्रेसको भोट भएन, एमालेको पनि भएन, त्यो कमिटेड भोट हुनेको चाहिँ स्पष्ट देखिन्छ होइन।
कसो कति सिट आउँछ, कसले बाजी मार्छ अथवा कसले जित्छ भन्ने कुरा त्यहाँ प्रश्न थाहा हुन्छ।
उनीहरू प्रष्ट देखिन्छ कमिटेड भोट हुनेको।
अनि अरू दलहरूको चाहिँ
कमिटेड भोट नहुनेको कस्तो देखियो भने अब बिचमा के अब यति हाम्रो यति भोट खस्यो भन्ने उनीहरूलाई त्यति ऊ पनि छैन, प्रमाण प्रुफ पनि छैन, न कमिटेड भोट छ।
अनि
त्यो त कस्तो भने भोलि काउन्टिङ भइसकेपछि मात्रको अवस्था हो, त्यो जे पनि हुनसक्छ। जस्तै फर इक्जाम्पल म हजुरलाई दिउँ, अब चाहिँ नेपाली कङ्ग्रेसकी महामन्त्री गगन थापा भनौँ न होइन, सर्लाहीबाट, सर्लाही सिराबाट उठ्नु भएको छ होइन, सर्लाही 4बाट उठ्नु भएको छ।
जस्तो लु भन्नुहोस् त। सरलाई 4बाट।
उहाँको बारेमा पनि स्पष्ट भन्न सक्ने अवस्था भएन कि होइन। तर यो कमिटेड भोट उनीहरूको पार्टी छ नि, म मान्छेको नाम लिन्न, व्यक्ति पार्टीको नाम लिन्न, उनीहरूको चाहिँ स्पष्ट दिइसकेको छ, देखिसकेको छ, किनभने त्यो कुराहरू सबैबाट थाहा पाइसकेको छ, योले जित्न सक्छ भन्ने कुराहरू। जस्तै कङ्ग्रेसको के अरे सभापति गगन थापाको, अब एमालेको पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूको, उनीहरूकै भन्न सक्ने अवस्था छैन।
भनेपछि तपाईँले बालेन शाह लगायतका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेताको चाहिँ जित्ने सम्भावना तपाईँले देख्नु भएको छ।
एकदमै उनीहरूको कमिटेड भोट भयो क्या, त्यो कमिटेड
भनेपछि बालेन शाहलाई जिताउनै पर्छ नि भन्ने मत चाहिँ मतदानमा पुगेको छ।
पुगेको छ। फेरि उनीहरू कमिटेड भोट पनि भयो। फेरि उनीहरू कस्तो छ भने पहिलाको जुन उसको बालेन शाह कसरी राइज भयो त, उसको त कुनै पोलिटिकल पार्टी होइन, एक्कासी के भने ऱ्यापर गरे मान्छे, एउटा मान्छे काठमाडौँको एउटा गीत गाएर बसेको मान्छेलाई नगरपालिकाको मेयर जिताउने भने फेरि उसले जति भोट आउँछ भनेको थियो त्यो भोट नै आयो नि हेर्नुहोस्।
काठमाडौँ महानगरपालिकाबाट स्वतन्त्रबाट जिते पछाडि
त्यो कारणले गर्दाखेरि त्यो चाहिँ कमिटेड भयो, कमिटेड भोट भयो। त्यो कमिटेड भोट बाहेक अरूको त कसरी भन्न सकियो र? मेरो जित्छु भनेर भन्ने मात्रै भयो, तर भोट काउन्टिङ नगरिकन नसकिकन यो कुरो भन्न सकिने अवस्था छैन।
भनेपछि तपाईँ अब लामो समयदेखि अध्ययन अध्यापन गर्दै आउनु भएको छ र तपाईँको अब रोचक पक्ष पनि अलिकति म सुनाइदिन्छु आम दर्शकहरूलाई। तपाईँ प्रत्येक निर्वाचनमा प्राय पहिलो फर्स्ट भोट मतदान गर्ने अथवा पहिलो मतदान गर्ने आफ्नो बुथमा पर्नुहुन्छ होइन?
फर्स्ट भोट कास्ट गर्ने एकदमै यो सहित मैले गरेको चाहिँ अब चार पटक भइसक्यो। फर्स्ट भोट कास्ट गर्ने नेपालमा फर्स्ट भोट कास्ट गर्ने होइन।
4 पटक।
अब मैले अस्ति यो घरमा मेरो पत्रकार आउनु भएको थियो, उहाँलाई नि मैले भनिदिएँ, अब एजेन्डा क्लियर नभइकन कुनै
म आउँछु त्यसमा, एजेन्डा, पात्र, प्रवृत्ति, मुलुकको अवस्था, अब यस पछाडिको मुलुकको अवस्था के होला भन्ने विषय आउँछु। तपाईँले चाहिँ यो पहिलो भोट नै आफ्नो बुथमा हाल्ने तपाईँको रहर हो कि तपाईँको कुनै यो एउटा रेकर्ड राखौँ भन्ने चाहिँ सोच मात्रै हो?
होइन, यो रेकर्ड र यो रहर भन्नुभन्दा पनि अब म चाहिँ एउटा सुनिल सरलाई एउटा राम्रो कुरा भनिदिन्छु।
किनकि तपाईँ आज पनि तपाईँ 5 बजे मतदान स्थलमा पुगिसक्नु भएको थियो।
गएको थिएँ, यो कस्तो भने म मिसन स्कुलको प्रडक्ट हो, स्कुलिङ होइन, मिसन स्कुलको प्रडक्ट, गोर्खाको मिसन स्कुलको प्रडक्ट हो।
मिसन?
त्यहाँ हामीलाई कस्तो सिकाएको थियो भने early to bed and early to rise makes man healthy wealthy and wise भनेर सिकाउनु भएको थियो इङ्ग्लिसको गुरुआमाले। अनि त्यो अहिलेसम्म म चाँडै नै उठ्ने। अब जब भोटै हाल्नु छ भने अब रेकर्ड पनि भयो, फर्स्ट भोट गर्नु पऱ्यो, किन फर्स्ट भोटलाई त फर्स्टै जानु पऱ्यो नि त, होइन, पहिले पुग्नु पऱ्यो, लाइनै पुग्नु पऱ्यो।
पहिलो मत हाल्न त पहिल्यै पुग्नु पर्यो, लाइनमा पहिलो ठाउँमा बस्नु पर्यो।
अनि त्यो कारणले गर्दाखेरि अब म 4 वर्ष अहिलेसम्म चाहिँ यो प्रत्येक 79 सालको चुनावमा पनि त्योभन्दा अगाडिको चुनावमा पनि नेपालमा फर्स्ट भोट कास्ट गर्ने मनाइ हो,
नेपालमा पहिलो भोट हाल्ने मतदाता प्राध्यापक डाक्टर सुमन कमल पराजुली।
भोट कास्ट गर्ने मनाइ हो। सुमन कमल पराजुली।
भनेपछि त तपाईँको स्कुलिङले गर्दाखेरि पहिले मत हाल्ने तपाईँको इच्छा।
स्कुलिङले गर्दा हामीलाई त्यो सिकायो क्या, चाँडै उठ्ने, चाँडै गर्ने, अब आफ्नो चाहिँ early to bed, early to rise, maximum healthy उनीहरूले भनेको कारणले गर्दाखेरि अहिले पनि क्याम्पसमा पनि म जाँदाखेरि अरूलाई पनि सोध्नु भयो भने सुन्नु सर, म नै फर्स्ट जाने हो।
तपाईँ झन्डै 32 वर्ष भयो होइन, शङ्करदेव क्याम्पस मात्रै कि अरू ठाउँ पनि पढाउनु भयो?
32 वर्ष पढाएँ मैले, शङ्करदेव पनि नेपाल कमर्स पढाएँ होइन, अब सेन्ट जेभियर्स पढाएँ, धेरै ठाउँमा पढाएँ, तर मेन मेरो त शङ्करदेव क्याम्पस हो होइन। शङ्करदेव क्याम्पसमा प्रोग्राम डाइरेक्टर पनि भएँ 4वटा प्रोग्रामको होइन। त्यो कारणले गर्दाखेरि मान्छेको ह्याबिट पनि हुन्छ नि, हेर्नु सुनिल सर, बिहान गएर उठ्ने, पढाउने, त्यही कारणले गर्दा फर्स्ट भोट कास्ट चाहिँ मेरो त्यो अवस्थामा भएको हो।
तपाईँको यो फर्स्ट भोट कति लकी होला जस्तो लागिरहेको छ तपाईँलाई?
मलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ एकदम लक्की होला लाग्छ। मैले जुन भोट कास्ट गरेँ होइन, त्यो भन्न त मिल्दैन, तर त्यो भोट कास्ट गरेको चाहिँ के भने मैले अहिलेको अवस्थामा त्यो मेरो निर्वाचन क्षेत्रमा चाहिँ मैले दिएकै ठाउँमा चाहिँ उनीहरू जित्छ कि जस्तो लाग्छ।
त्यो त गोप्य मतदान हो। तपाईँको काठमाडौँ क्षेत्र 5 कुन चाहिँ मतदान स्थल?
काठमाडौँ क्षेत्र नम्बर 5, के अरे खड्का भद्रकाली अथवा चाहिँ बुढानीलकण्ठ 6
त्यहाँ तपाईँले पहिलो मत हाल्नुभयो, त्यो मत यसपटक पनि लकी हुन्छ भन्ने तपाईँको।
पहिलो मत हालेको लकी हुन्छ। पहिला पहिला पनि मैले हालेको मत जित्ने हो, त्यो
भनेपछि अहिलेसम्म तपाईँले हालेको मत खेर गएको छैन, भनेपछि यसपटक पनि खैर।
खेर गएको छैन, मलाई त्यो आशा लागेको छ।
भनेपछि अब यो निर्वाचनमा व्यक्तिले जित्छ कि एजेन्डाले जित्छ? तपाईँले विषय उठान गरिरहनु भएको छ।
अब जित्न पर्ने चाहिँ म हजुरलाई सुनिल सरलाई भनिदिन्छु, जित्न पर्ने व्यक्तिले भन्दा एजेन्डाले हो। किनभने व्यक्ति प्रधान होइन नि, एजेन्डा प्रधान हो होइन। व्यक्ति भोलि हार्न सक्छ, तर एजेन्डाले जित्यो भने देश बन्न सक्छ। एउटा इक्जाम्पल जस्तै म हजुरलाई एउटा कुरा भनिदिन्छु, सिङ्गापुर चाहिँ ली कुआन युले चाहिँ शासन गरे 15 वर्ष, एउटा सेल्फ कन्फिडेन्सको कारणले गर्दा सिङ्गापुर बनायो कि त्यो एउटा ठट हो त्यो होइन। ली कुआन you भन्दा त्यो ठट हो नि त्यो त होइन, सिङ्गापुर त्यसै बनायो होइन नि त होइन। त्यस कारणले गर्दाखेरि संसारको जति पनि तपाईँले हेर्न सक्नुहुन्छ वर्ल्डको नेताहरू होइन, जस्तै माओ सेतुङ भन्नुहोस्, उसले चाइना बनाएको हो नि, के अरे चाहिँ ली कुआन युले सिङ्गापुर बनाएको हो नि, महाथिर मोहम्मदले मलेसिया बनाएको हो नि, त्यो ठट हो, त्यो व्यक्ति होइन ठट हो नि। व्यक्ति चाहिँ के अरे सेकेन्ड कुरो हो होइन। अब व्यक्ति अब ऊ नभइदिएको भए हुन्थेन कि भन्ने कुरा आउला, तर एजेन्डा मेन कुरो हो।
तर यसपटकको निर्वाचनमा लोकप्रिय पात्रको मात्रै बढी चर्चा छ।
त्यो चाहिँ त्यो देखियो,
जसरी पनि लोकप्रियता हुनु पर्यो, पपुलर पात्र नै यतिखेर जित्ने सम्भावना।
त्यो पात्र देखियो बढी।
त्यो खालको नयाँ या पुराना प्रायःले त्यस्तै त्यस्तै पात्रलाई उम्मेदवार बनाए, यसलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ?
अब यो त हाम्रो जस्तो देशमा धेरै कुराले चाहिँ असर पार्छ सुनिल सर, हेर्नुहोस् है। एउटा चाहिँ के भने उसको अहम भूमिका नि हुनसक्छ एउटा पात्र, तर अर्को पात्र हाम्रो जस्तो देशमा चाहिँ धेरै कुराहरू पावर सेन्टर भएको कारणले गर्दाखेरि होइन फलाना व्यक्तिलाई दिनु पर्यो, मेरो यो काम छ ऊ काम छ भनेर मिलाउन सक्छ त्यो टिकटहरू होइन। त्यो चाहिँ सबैमा देखिन्छ, कङ्ग्रेसमा पनि देखिन्छ, एमालेमा पनि देखिन्छ, रासोपामा पनि देखिन्छ, अरू पार्टीमा पनि देखिन्छ त्यो कुराहरू। नेकपा अलिक के अरे यो स्टारवाला माओवादी केन्द्र जुन छ नि, नेपाली कम्युनिस्ट पार्टीमा पनि देखिन्छ।
नेपाली कम्युनिस्ट पार्टी संक्षिप्तमा नेकपा,
राम्रो मान्छेले नपाएर म अब यो पार्टीमा बस्दैन भनेर पार्टी चेन्ज गरेको पनि देखिन्छ।
रोचक रौतहटका नेकपाका उम्मेदवार किरण शाहले आफू उम्मेदवार छन् तर पार्टी छोडिसके, यो पनि अर्को रोचक हो।
छोडे, पार्टी छोडिसकेको छ। त्यो कारणले गर्दाखेरि अब यो त कस्तो भयो भने हाम्रो जस्तो देशमा धेरै कुराले असर पार्छ सुनिल सर, हेर्नुहोस् होइन। अब यो मान्छेले किन पाएन भन्नुभन्दा पनि त्यसलाई दिनु पर्थ्यो भन्ने कुराहरू चाहिँ यहाँ भएन कि।
तपाईँ जस्तै 102 वर्षीय वृद्धले पनि मतदान गरेको समाचार प्राप्त भएको छ। र त्यो सँगै 107 वर्षकी अछामको बन्नीगढी जयगढ गाउँपालिकामा कमलादेवी शाहीले पनि मतदान गर्नुभएको छ, 107 वर्षको।
7 वर्षको
र त्यो सँगै 102 वर्षको वृद्धले पनि मतदान गर्नुभएको छ। र उदयपुर कि 102 वर्षीय वृद्धले मतदान गर्नुभएको छ। र उदयपुर गढी गाउँपालिका जगरे टारका 102 वर्षीय अमृत बहादुर कार्कीले नेपाल टार माध्यमिक विद्यालय मतदान केन्द्र कबाट बिहान मतदान गर्नुभएको छ।
गर्नुभएको
अनि त्यो सँगै केही रोचक दृश्यहरू पनि देखिएका छन्। र निर्वाचनको यो जुन हामीले अहिले छलफल गर्दै 50% भन्दा माथि मत खसेको छ। तपाईँ त लगभग पञ्चायतकालदेखि नै मतदान गर्दै आउनुभएको होला होइन?
गरेको छ।
यसलाई तपाईँले यो मत जति प्रतिशत खसेको छ यसलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ?
अब कस्तो हो भने पञ्चायती व्यवस्थामा हजुरलाई एउटा कुरा म भनिदिन्छु, नानीमाया दाइले काठमाडौँबाट जितिन्, 76,000 भन्दा माथि भोट ल्याएर जितिन् होइन।
त्यो समय अबको अवस्था कस्तो थियो भन्दाखेरि एउटा व्यक्तिमा चाहिँ अब चाहिँ पञ्चायती व्यवस्थाको विरोध गर्नेहरूलाई भनेर मान्छेले दिए, हो कि होइन भन्नुहोस् न सुनिल सर। तर अहिलेको अवस्था भनेको 50% 52% मात्र हेर्ने हो भने त यदि त्यो कमिटेड भोट हुने हो भने त अब प्रश्न भनिदिन्छु म, राजसभा पार्टी आउन सक्छ, लार्जेस्ट पार्टी भएर बहुमत नआउन सक्छ उसको, तर लार्जेस्ट पार्टी हुनसक्छ। किन भोट कम खस्यो नि, भोट कम खस्नु भनेको त कमिटेड भोट बढी भोट खस्छ उनीहरूको त।
अनि
जब कमिटेड भोट बढी खस्छ भने जस्तै त्यो समयमा 52%को ठाउँमा जस्तै 70% भोट खस्ने हो भने ऊ नआउन सक्छ, तर 52% 50% भोट मात्र खस्ने हो भने they are committed vote. त्यो कमिटेड भोट भएको कारणले गर्दाखेरि चाहिँ राजसभा चाहिँ लार्जेस्ट पार्टी हुनसक्छ होइन, तर बहुमत चाहिँ नआउन सक्छ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले नेतृत्व गरेको पार्टी अथवा बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो मत जति प्रतिशतमा खसेको छ त्यो हेर्दाखेरि चाहिँ यो पार्टी ठुलो हुने तपाईँ सङ्केत देख्नुहुन्छ।
त्यो हुने चान्स एकदम देखियो।
अनि कङ्ग्रेस, नेपाली कङ्ग्रेस, गगन थापा पनि विशेष महाधिवेशनबाट पार्टी सभापति बनेका छन्।
कङ्ग्रेस र एमालेको
अब महाधिवेशनै गरेर केपी ओली पनि 23वटा पार्टीलाई एउटै पार्टी बनाएर माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड पनि भिडिरहेछन् मैदानमा।
त्यो त यस्तो हुन्छ नि सुनिल सर, अब जस्तै अब ऊ एकदमै राम्रो मान्छे हो, ट्यालेन्ट मान्छे हो, आफ्नो फिल्डमा खटिएको मान्छे हो, उसको राजनीतिक पृष्ठभूमि छ गगन थापाको, त्यसै आएको होइन होइन, उसले सङ्घर्ष पनि गरेको छ, जेल पनि गएको छ। त्यो हुँदा हुँदै पनि मैले अहिले हजुरलाई भनिसकेँ कि कमिटेड भोट छैन भने अलिकति गाह्रो पर्न सक्छ। त्यो कमिटेड भोट नहुँदाखेरि त कस्तो त्यो भोट त स्क्याटर्ड हुन्छ नि होइन, स्क्याटर्ड हुने बित्तिकै अब 50-50 हो त्यो त। तब कमिटेड भोट छ भने it is a great chance.
भनेपछि प्रतिबद्ध मत जसरी त हामीले जुन खालको आशंका अथवा त्यो खालको विश्लेषण गरेका छौँ, प्रतिबद्ध मत खस्यो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो।
निश्चित, त्यो त एकदमै निश्चित।
तर अहिलेको निर्वाचनको चर्चा अहिलेको, किनकि गगन थापाले पनि भावी प्रधानमन्त्री रूपमा आफूलाई अगाडि सारेका छन्, किनकि कङ्ग्रेसको इतिहासमै पहिलो प्रयास गरेछन्। हुन त पहिला कृष्णप्रसाद भट्टराईको पालामा पनि भएको थियो। चुनाव नै बालेन गगन जस्तो देखिएको छ। केपी ओली आलोचनात्मक पात्र र पुष्पकमल दाहाल प्रचण्ड बनेको हाल अलिअलि चर्चाको पात्र मात्रै छन् यसपल्टको निर्वाचनमा।
अब यो म हजुरलाई एउटा कुरा भनिदिउँ, गगन थापासँगको हाइटसँग अहिले अरूको चाहिँ तुलना चाहिँ हुँदैन, कति पनि तुलना हुँदैन।
ल भन्नुहोस् त, गगन थापाको हाइटसँग, राजनीतिक हाइटसँग
किनभने उसको चाहिँ अरू तुलना हुँदैन, उसको पार्टी छ, उसको पोलिटिकल ब्याकग्राउन्ड छ, उसको स्ट्रगल छ, ऊ जेल गएको छ, उसको अरू पृष्ठभूमि हेर्दा नि ऊ एकदम ट्यालेन्ट देखिन्छ। उसले बोलेको कुराहरू हेर्नुहोस्, एकदमै भिजन, प्रष्ट भिजन गरेर उसले चाहिँ बोलिराखेको छ गगन थापा चाहिँ। अब अरूको भनेको अब कस्तो भने अब के भन्ने, अब यो राम्रोसँग बोल्न पनि सकेको छैन होइन। मैले भनिहालेँ नि, कमिटेड भोट हुनेहरूको चाहिँ स्पष्ट देखिसक्यो चुनावमा जित्ने। कमिटेड भोट नहुने यतिसम्म म भनिदिन सक्छु कि केपी शर्मा ओलीको बारेमा यसै भन्न सकिने अवस्था छैन
केपी शर्मा ओलीले चुनाव हार्न पनि सक्छन्।
मेबी। किन कमिटेड भोट उनीहरूको देखियो भने त जस्तै 50% मात्र खसेको अवस्थामा, 52% मात्र खसेको अवस्थामा त कसरी हुनसक्छ र? जस्तै त्यसको ठाउँमा 70% खस्ने हो भने केपी शर्मा ओली ग्रेट चान्स हुन्छ होइन र?
जति मत खस्यो कम त्यति नै ठुला पुराना दलका ठुला नेताहरू रिस्क जोनमा छिर्न सक्छन्।
आउने चान्स हुन्छ, अरू छिर्न सक्छ गगन थापा।
गगन थापा।
त्यही मैले भने उसको एकदमै राम्रो पोलिटिकल ब्याकग्राउन्ड होइन, उसको भिजन छ, उसले बोलेको स्पष्ट तरिकाले बोल्न सक्छ, पोलिटिकल हाइट पनि छ उसको होइन। त्यो कारणले गर्दा गगन थापा चाहिँ आउँछ कि मलाई जस्तो लाग्छ
अनि तपाईँ काठमाडौँ 5 मा बस्नुहुन्छ होइन?
क्षेत्र नम्बर 5 मा।
5 मा बस्नुहुन्छ। अब गगन थापा क्षेत्र नम्बर 4 का लामो समयदेखि पटक पटक समानुपाती र प्रत्यक्षबाट त्यहाँ निर्वाचन जित्दै आएका मान्छे अथवा कङ्ग्रेसका पार्टी सभापति यतिखेर सर्लाही 4मा प्रतिस्पर्धा गरेछन्। यसपटक काठमाडौँ 4मै बसेको भएदेखि गगन थापालाई झन् सहज हुन्थ्यो कि?
मैले देखेको नि त्यही हो, 4 नम्बरमा बस्नुपर्ने, किन उहाँ त्यहाँ जानुभयो? उहाँलाई कन्फिडेन्स भएर एकदमै म त्यहाँबाट आउन सक्छु भन्ने भएर हो कि नभए 4 नम्बरको जनताले नै उसलाई दिन्थ्यो। किनभने उहाँले चाहिँ कसैले भनेको भरमा तँलाई दिन्नौ, हामी हराउँछौँ ए भनेको भरमा उठ्ने होइन नि त त्यो त उसको त त्यो क्षेत्र हो नि 4 नम्बर त। 4 नम्बरको जनताले उसलाई पहिलेदेखि चिन्छ होइन, 4 नम्बरको जनताले उसलाई भोट कास्ट गर्न सक्छ, त्यहाँबाट कमिटेड भोट पनि थियो होला उसको, कमिटेड भोट हुन्छ नि, हामी गगन थापा बाहेक अरूलाई दिन्नौ भन्ने भोट हुन्छ नि, त्यस्तो भोट पनि थियो।
प्रतिबद्ध पात्र र एजेन्डा र पार्टीको विचारमा प्रतिबद्ध मत
अब त्यो चाहिँ अब सिराहामा त होइन, जुन अहिले जानुभएको छ नि सर्लाही 6मा होइन 5मा 4मा, अब उहाँको चाहिँ अब पार्टीको पनि कुरा होला, उहाँको आफ्नै पनि कुरा होला होइन, तर मेरो विचारमा त त्यहाँ जानुभन्दा उहाँ चाहिँ के भने यहीँ 4 नम्बर क्षेत्रबाट उठेको भए राम्रो हुन्थ्यो कि।
सरलाई 5 4मा, सरलाई 4मा। अब गगनलाई काठमाडौँ 4 उनले शङ्का गरे, किनकि अहिलेसम्म काठमाडौँ 4 लक्की नम्बरमै पर्छ। अब सर्लाही 4 पनि त लक्की नम्बर पर्न सक्छ नि, आखिर क्षेत्र 4 हो।
अब त्यो त्यो 4 नम्बर र 5 नम्बर भन्ने कुरो त हजुर त्यो भएन, त्यो त एउटा ऊ मात्रै हो।
जिल्ला मात्रै फरक हो।
4 नम्बर र 5 नम्बर भन्ने कुरो त लकी नम्बर, त्यो त एउटा कस्तो भने बच्चाहरूले भन्छ नि मेरो 4 नम्बर 7 नम्बर लकी, त्योभन्दा पनि अब सर्लाहीको जनताले
गगनले पनि सबै यो लकी नम्बर पनि हेरेर सरलाई चार गएका पनि हुन सक्छन् नि।
त्यस्तो पार्टी सभापति भइसकेको जस्तो मान्छे, त्यत्रो हाइट भएको मान्छेले त्यो गरे जस्तो त मलाई लाग्दैन। तर अब उसले उहाँ चाहिँ पार्टीको कुरा अथवा उहाँको कुराले त्यहाँ जम्मा आज त्यो जित्न सकिन्छ भन्ने कुराले गएको हुनसक्छ। अब त्यो त उहाँको त कस्तो भने अब जुन अहिले उसको विरोधी हुनुहुन्छ नि अमरेश सिंह होइन, अब अमरेश सिंहसँग चाहिँ के अरे अब कम्पिटिसन कस्तो छ भन्ने कुरो त सोध्नु पऱ्यो अमरेश सिंहसँग।
हो, अमरेश कुमार सिंह राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार, घन्टी पार्टीका।
अब त्यस कारणले गर्दा अब यो उहाँको चाहिँ कमिटेड भोट आयो भने होइन, अब उहाँलाई चाहिँ के भने स्पष्ट तरिकाले पार्टी सभापति भोलिको प्रधानमन्त्री भन्ने तरिकाले राख्न सक्छ, त्यो कुरो त राख्न दिन सक्छ नि। यो क्षेत्रको मान्छे हाम्रो देशको प्रधानमन्त्री बन्दैछ भन्ने तरिकाले जनताले भोट कास्ट गर्न सक्छ, त्यो चाहिँ के अरे चान्स देखिन्छ।
तर बालेनलाई पनि त मधेसको पुत्र भावी प्रधानमन्त्री रूपमा चाहिँ त्यसरी चाहिँ मैदानमा झारिएको छ।
त्यो त त्यो ल्याएको छ होइन।
अब मधेस प्रदेशमा त्यस बालेन नै भावी प्रधानमन्त्री भनिसकेपछि मधेस प्रदेशमा विगतको मतको जुन खालको एउटा हिसाब किताब थियो उथल पुथल नै हुन्छ भन्न पनि मान्छेले आकलन गरिरहेछन्।
त्यो हजुरलाई अर्को कुरामा भनिदिउँ, नेपालको संविधान अनुसार त्यो प्रधानमन्त्री बन्ने भन्ने कुरो पार्टी अध्यक्ष हुनुपर्छ, राइट राइट, न नेता हुनुपर्छ।
भन्नुहोस् त। पार्टी अध्यक्ष संसदीय दलको नेता पनि बन्नुपर्छ।
अब पार्टी अध्यक्ष चाहिँ उहाँले छैन बालेन शाह, अब पहिला पार्टी अध्यक्ष हुन पर्यो होइन।
तर संसदीय दलको नेताबाट पनि चुन्न सकिन्छ।
संसदीय दलको नेता बन्ने भन्ने कुरा नि त्यो अहिलेको पार्टीको सिस्टम अलिक गाह्रै छ नि त हजुर। त्यो त जस्तै अब त्यो
भनेपछि जसरी चाहिँ अहिले चर्चा भएको अनुसार चाहिँ भोलि प्रधानमन्त्री बन्ने अथवा मत अथवा सिट सङ्ख्या त्यो आयो भनेदेखि पार्टी अध्यक्ष नभएको अथवा पार्टी सभापति नभएको हिसाबले बालेन शाह नहुन पनि सक्छन्।
नआउन पनि सक्छ, किनभने अब त्यो पार्टी सभापति बनेर पार्टी संसदीय नेता बन्न चाहिँ धेरै सजिलो हुन्छ।
तर अहिले जति चर्चा र जति निर्वाचनको माहौल त राष्ट्रिय स्वतन्त्र पार्टीमा त बालेन शाहले बनाएका हुन्।
जस्तै त्यो कुरामा त कस्तो भने रवि लामिछानेजीको पनि के भने उसले त्याग्न सक्नु पर्यो नि होइन, त्यो त्याग्न मुद्दामा
होइन, रवि लामिछाने त उनको मुद्दाको कारणले गर्दाखेरि उन त अब संसदमा छिर्ने कि नछिर्ने भन्ने पनि बहस छ।
बहस छ। तर के भने पार्टी सभापति भएको अवस्थामा जति सजिलो हुन्छ नि, पार्टी सभापति नभएर अब संसदमा छान्ने भन्ने कुरो चाहिँ हाम्रो जस्तो देशमा अलिकति गाह्रो परेको जस्तो लाग्छ है सुनिल सर मलाई त।
हेरौँ अब के हुन्छ, त्यसपछि तपाईँ हाम्रो एउटा अर्को छलफल बहस पक्कै पनि हुन्छ। भनेपछि यो निर्वाचनमा बहुत चर्चित पात्र भनेको तिनजना, बालेन शाह, गगन थापा र केपी शर्मा ओली।
तिनजना हो एकदमै।
यिनीहरूको राजनीतिक भविष्य यो फागुन 21 को आजको निर्वाचनले कहाँ पुर्याउला, किनकि सबैको राजनीतिक भविष्य यो निर्वाचनले कोर्दिन्छ।
अब एकदमै एकदमै। अब गगन थापाजीको पनि अब पार्टी सभापति, केपी शर्मा ओलीजी पनि पार्टी सभापति, गगन थापा पूर्व मेयर होइन, काठमाडौँ मेयर छोडेर उता जानु बालेन शाह जानुभएको छ होइन।
बालेन शाह
त्यो कारणले गर्दा अब यो कुराहरूले चाहिँ एकदम इन्डिकेटै गर्छ उहाँहरूको भविष्य कस्तो हुन्छ भन्ने कुरो यसले स्पष्ट देखाउँछ। पोलिटिकल रूपमा कसैको डेथै हुन्छ नि त होइन, राजनीतिक मृत्यु हुनसक्छ यो त।
राजनीतिक मृत्यु हुन सक्छ, किनकि गगन थापा पनि त्यत्रो पार्टीमा एउटा अर्को समूह शक्तिशाली भएर विशेष महाधिवेशनको वैधानिकताको विषय उठ्दा उठ्दै पनि त्यो रिस्क बोकेर उनी विशेष महाधिवेशन आयोजना गरेर पार्टी सभापति भएर भावी प्रधानमन्त्रीको रूपमा मैदानमा छन्।
मैले त्यही भनेको। अब एउटा कुरा म हजुरलाई भनिदिन्छु सुनिल सर है, higher the risk higher the gain भन्छ होइन।
भाजी तलमाथि भयो भने
अब रिस्क उहाँले लिएरै गएको हो कि होइन, रिस्क लिएरै गएको कारणले गर्दा भोलि अब ल हार्यो, केपी शर्मा ओलीजी पनि हार्यो, गगन थापा पनि हार्यो, के होला त्यसको अवस्था होइन?
त्यो के होला, तपाईँलाई के लाग्छ?
त्यो अवस्था भयो भने पोलिटिकल डेथै हुन्छ उनीहरूको त। किनभने अब मान्छेले पार्टी सभापतिले नै हारेपछि हाम्रो काङ्ग्रेसको के होला र भन्ने कुरो होला, एमालेमा त्यस्तै छ होला होइन। फेरि
एमाले पनि अब योगेश भट्टराईहरू, सुरेन्द्र पाण्डे, ईश्वर पोखरेलहरू हेरेर बसिरहेछन्।
पाण्डे सब उसले पहिलेदेखि भनिसकेको छ कि उनीहरूले राजीनामा दिनुपर्छ हार्यो भने भनेर भनिसकेको छ। उनीहरूको आफ्नै पार्टीभित्र त्यस्तो छ होइन, गगन थापाभित्र पनि त्यस्तो छ। त्यस कारणले गर्दा अब यो चुनावको नतिजा कस्तो आउँछ होइन सुनिल सर, भोलि बेलुकीसम्म त यसले भर्डिक्ट दिन्छ नि एउटा होइन, दिन्छ भोलिसम्म भर्डिक्ट, अब वेट गरौँ होइन सुनिल सर, अब त्यसपछि थाहा होला।
एक किसिमको लाइनअप दिन्छ, सङ्केत गर्छ।
अहिले हामीले यसै भन्दाखेरि अब पूर्वानुमान जस्तो हुन्छ त्यो कुराहरू होइन। त्यो कारणले गर्दा अब मैले प्रष्ट रूपमा भन्छु कि कमिटेड भोट हुनेहरूको चाहिँ जित निश्चित छ, कमिटेड भोट नहुनेहरूको त यसै भन्न सकिँदैन।
पछि 23 र 24 गतेको जेएनजी विद्रोहको जुन विद्रोह भयो नि, यो 21 यो आजको निर्वाचनले त्यो जेएनजीको रगतलाई न्याय गर्न सक्छ?
अब जेनजीको रगतलाई अब उनीहरूको चाहिँ एजेन्डा चाहिँ मैले बुझेँ।
जेएनजीको रगत र त्यो जो जनधनको क्षतिलाई न्याय गर्न सक्छ कि सक्दैन?
अब यस्तो छ, म हजुरलाई एउटा कुरा भनिदिउँ, अब यसमा को मान्छे आउँछ भन्नेमा भर पर्छ। जस्तै केपी शर्मा ओली आयो भने त्यो नहुन सक्छ, नहुन सक्छ।
केपी ओली शर्मा ओली ठुलो पार्टी बन्न प्रधानमन्त्री भयो भने
अब बालेन शाह आयो भने त्यसलाई सम्बोधन गर्न सक्छ, राइट।
हो
अब त्यसका गगन थापाले समाधान गर्छु भनेकै छ, एजेन्डा हामी उनीहरू लिएर जान्छौँ भनेको छ होइन। त्यो कारणले गर्दाखेरि अब यो जेनजीको म चाहिँ अब कार्की प्रतिवेदन जुन आउँदैछ नि त्यसले पनि असर पार्छ होइन। त्यो कसरी आउँछ भन्ने भर पर्छ। जस्तै भोलि विभिन्न मान्छेहरूलाई अब जेल लानुपर्छ भन्ने कुरा गऱ्यो भने त्यसले चाहिँ अर्कै रूप लिन्छ नि त त्यो अवस्थामा।
अहिले चर्चा छ किनकि कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरेर अनि खास खास अपराधीहरूलाई चाहिँ कारवाही गरेर निर्वाचनमा गएको भए अर्को खालको परिणाम आउन सक्थ्यो भनेर पनि मान्छेले विश्लेषण गरिरहेछन्।
एकदमै एकदमै त्यो ठिक कुरो हो त्यो
भनेपछि अब यो चाहिँ निर्वाचन पछाडि नै आउँछ।
निर्वाचन पछाडि।
अनि बालेन शाह प्रधानमन्त्री भयो भने मुलुकमा के होला, तपाईँले के बुझ्नु भएको छ?
अब मलाई के लाग्छ भने अब उसको चाहिँ नगरपालिकाको मेयर हुँदा पनि हामीले काम हेऱ्यौँ होइन, उसले के गर्छ भन्नुभन्दा पनि अब उसको चाहिँ जस्तै हामीले कहिले पनि अरूको दासत्व हामी स्वीकार्नु हुँदैन कहिले पनि।
अनि
हेर्नुहोस्, हामी नेपाल भन्ने देशमा चाहिँ हामीले अहिलेसम्म अरूको दासत्व स्वीकारेर बसेको देश होइन, किनभने संसारमा धेरै मान्छे देशहरू अरूको दासत्वमा भए।
हामी पृथ्वीनारायण शाहले बनाएको देशको नागरिक हो हामी।
इभन हाम्रो भारत चाहिँ के भने दासत्व स्वीकारेर बनेको देश हो, ब्रिटिसहरूको दास थिए होइन। त्यो चाहिँ स्वीकार्न हुँदैन त्यो अवस्थामा। र उसले चाहिँ त्यो कुरामा चाहिँ एकदम स्पष्ट रूपमा भन्न सक्नुपर्छ। बालेन शाह प्रधानमन्त्री भयो भने त्यो अवस्था अरूको दासत्व स्वीकार्ने अवस्था भयो भने त अब जसरी अहिले विश्वमा यो नयाँ कुराहरू आइरहेको छ नि होइन,
विश्व नै अहिले विश्वयुद्धमा जान्छ कि भन्ने चिन्ता छ।
त्यस्तो अवस्थामा त हाम्रो देश पनि होला कि नहोला भन्ने जस्तो कुरा हुन्छ।
यो चाहिँ सबैले त एक थरी मान्छेले त्यो खालको आशंका व्यक्त गरेका छन् होइन।
एकदमै गरेछ
बालेन शाह प्रधानमन्त्री भयो भने मुलुक के हुन्छ भनेर जस्तो मत दिँदा दिँदै एमाले महासचिव शङ्कर पोखरेलले चाहिँ अब मुलुक बङ्गलादेश बनाउने कि नेपाल बनाउने भनेर हिसाब किताब गरेर मत दिनुहोस् भनेर पनि भन्नुभयो। नहुन पनि सक्छ नि, होइन, देश बर्बाद होइन, देश बन्न पनि सक्छ नि।
त्यो नहुन नि सक्छ, तर बन्न सक्ने र त्यो चाहिँ यस्तो हुन्छ सुनिल सर, 50-50 हो त्यो।
सकारात्मक कोणबाट पनि छलफल गरौँ न।
त्यो बन्न पनि सक्छ, त्यो भत्कन पनि सक्छ। मैले भनिहालेँ नि, अब उनीहरूले दासत्व स्वीकार गर्दैन भन्यो भने बन्न सक्ने भयो, हामी दासत्व स्वीकार गर्छौँ भन्यो भने त्यो अवस्था कसरी बन्छ र?
हामीले आशंका गरेको नहुन पनि सक्छ नि। उनीहरूले प्रष्ट भनिरहेका छन् हामी देश बनाउन आएको हो, भ्रष्टाचारलाई छानेर लोकपाल आयोग बनाएर पाता कस्न आएको भनिरहेका छन्।
ए सुनिल सर, म हजुरलाई भनिदिउँ, बाबुराम भट्टराईले जुन बेला माओवादीको आन्दोलन गरेर आएको थियो, नयाँ नेपाल बनाउने भने होइन, बन्यो त नयाँ नेपाल, अब बन्नु पर्छ, नयाँ नेपाल बनाउने भने होइन।
ल भन्नुहोस् त। अब बन्नुपर्छ, अब बनेन भने यिनीहरूको पनि त गुन्जाइस छैन नि त।
हामी नयाँ नेपाल बनाउने भनेर मान्छेले आशा गर्यो, नयाँ नेपाल नयाँ नेपाल भन्यो उनीहरूले, तर नयाँ नेपाल त बनेन नि, हामीले देख्न पाएन नयाँ नेपाल।
अनि
अब त्यो अहिले बालेन शाहले पनि अब त्यो जुन जितिसकेपछि प्रधानमन्त्री हुने अवस्थामा मैले प्रष्ट रूपमा भन्छु, म हिचकिचाएर भन्दिनँ होइन, के भने विदेशी दासत्व उनीहरूले स्वीकार्नु हुँदैन। विदेशी दासत्व स्वीकार्यो भने हाम्रो देश नरहन पनि सक्छ।
पुराना राजनीतिक दलहरूले पनि त बाह्य शक्तिका चाहिँ गुप्तचरका प्रमुखलाई राति 12 बजे पनि होइन, राति 12 बजे पनि प्रधानमन्त्री निवासमा भेटेका हुन्।
त्यो नै उनीहरूको डिफेक्ट भयो नि त पुरै।
अब कुनै पनि देशको चाहिँ दोस्रो तेस्रो दर्जाको नेता आउँदाखेरि पनि कुनै पनि पानतारे होटलमा लाइन लाएर बस्ने नेताहरू पनि छन् नि त होइन।
हामीले त्यो निश्चित,
उनीहरूले पनि त निर्वाचनको सम्मुखमा विदेशीको आशीर्वाद पाइन्छ भनेर चाहिँ त्यहाँका नेतालाई भेट्नको लागि धाएकै हुन् नि त। अनि को कम सर्नुभयो त
त्यो पनि एउटा कुरा म हजुरलाई भनिदिन्छु, आफ्नै नेता, हाम्रो यो नेताहरूको आफ्नै कमी कमजोरीको कारणले गर्दा उनीहरूले हेपेको।
हो त्यसका?
प्रधानमन्त्री भएको मान्छे विदेश सचिवलाई भेट्न जान्छ होइन, अनि त्यो पछि उसको हैसियत के हुन्छ होइन।
अनि
हाम्रो देशको अवस्था कस्तो थियो भने भोज खान जान्छ।
दूतावासमा भोज खान जान्छ आफ्नो ऐश्वर्य बिर्सेर।
अब जबकि किङ महेन्द्र अमेरिका जाँदाखेरि एएफजे आइजनहावर आफै आएको एयरपोर्टमा लिनलाई। अहिले हाम्रो देशको अवस्था कस्तो छ भन्नुहोस् त। रोनाल्ड रेगनले किङ वीरेन्द्रलाई व्हाइट हाउसमा त्यत्रो सम्मान गरेछ, क्विन एलिजाबेथले त्यत्रो सम्मान गरेछ। अहिले हाम्रो देशको राष्ट्रपति विदेशमा गयो भने सहायक मन्त्री स्तरको लिन आउँछ एयरपोर्टमा, अनि होइन हो कि भन्नुहोस् न।
अनि
अनि त्यो कसले पुर्यायो त? आफ्नै कारणले पुर्यायो नि।
मुलुकको हैसियत कहाँ पुगिरहेछ?
मैले त्यही भनेको। त्यस कारणले गर्दा यो कुराहरू चाहिँ ठुलो रोल प्ले गरेर गर्छ यो कुराहरूले होइन। हुँदा हुँदा कस्तो भने हामीले कत्रो कत्रो मान्छेलाई काठमाडौँमा स्वागत गरेका थियौँ, क्विन एलिजाबेथ दुई दुई पटक आउनुभएको थियो होइन।
अनि
जर्मनको हेलमुट कोल आएको देश हो, हो कि भन्नुहोस् न। फ्रान्सको के अरे चाहिँ मितरा आएको देश हो यो। अहिले हाम्रो देशको हैसियत के छ भन्नुहोस् त। उपसचिवहरूलाई हामी चाहिँ स्वागत गर्छौँ होइन।
अनि
त्यो अवस्थाले के देखाउँछ भन्दाखेरि हाम्रो देशको यो नेताहरूकै कमी कमजोरीले गर्दाखेरि हामी यो अवस्थामा पुगेका छौँ।
खैर, अब तीनजनाको चर्चा छ प्रधानमन्त्रीको सम्भावित। हुन त पुष्पकमल दाहाल प्रचण्डले चर्चा नभएका पात्रहरू प्रधानमन्त्री हुन्छ भनेर दाबी गर्नुभएको छ। विशेष गरी बालेन शाह, गगन थापा र केपी शर्मा ओली। एमाले जित्छ, केपी ओली प्रधानमन्त्री बन्छ, त्यसपछि देश बन्छ भनेर केपी ओली भनेका छन्। तर 23 र 24 गते केपी ओलीहरू यो देशमा युवाको विद्रोहबाट लखेटिएका पात्र पनि हुन्। भनेपछि अब को आउँदाखेरि चाहिँ मुलुक बन्छ?
अब को आउँदा मुलुक बन्छ भन्नुभन्दा उनीहरूको चाहिँ भिजन, उनीहरूको आइडिया के हुन्छ भन्ने भर पर्छ।
अनि आजसम्म
जस्तै एउटा व्यक्ति मात्रै आएर देश बन्ने चाहिँ होइन।
हेर्दाखेरि कुशल नेतृत्व आयो भने त मुलुकले एउटा मुहार फेर्न सक्छ नि त।
कुशल नेतृत्व आयो भने मान्छेले भन्छन् बालेन शाह आयो भने यो देश बन्छ बनाउँछ भन्नेमा मान्छेले विश्वास त गरेको छ होइन। म फेरि पनि दोहोऱ्याउँछु, यदि यो देश बन्ने हो भने आफ्नै कारणले देश बन्ने हो कि? सिङ्गापुर आफ्नै कारणले देश बन्ने हो कि?
मैले बुझेँ।
मलेसिया आफ्नै कारणले देश बन्ने, कसैको दासत्व हामीले स्वीकार्नु हुँदैन, किनभने यो दासत्व स्वीकार्ने बित्तिकै त्यहाँ अरू कुरो निक्लिन्छ। त्यो अरू कुरामा हामी चाहिँ फस्न सक्छौँ, यो देश नरहन पनि सक्छ। र अहिले एउटा मैले जाने बेला एउटा कुरा भनिदिन्छु सुनिल सरलाई, सबभन्दा ठुलो कुरो चाहिँ राजालाई स्पेस दिनुपर्छ, किङलाई। किङलाई स्पेस नदिने बित्तिकै यहाँ अर्को विद्रोह सुरु हुन सक्छ। किन त्यो हामीले अरू देशमा पनि देख्यौँ नि त होइन, नेपालमा मात्र कुरा होइन भने अरू देशमा पनि देख्यौँ हामीले। त्यो कारणले गर्दा यो कुरालाई सबैलाई चाहिँ समेट्न सक्नुपर्छ।
तर अहिले जो जो चर्चाका पात्र छन् ती सबै गणतन्त्रवादी हुन्।
गर्दैन यो
उनीहरूले राज संस्थालाई स्पेस दिनेमा कहीँ पनि बोलेका छैनन् र त्यो छैन।
कहीँ बोलेको पनि छैन, उनीहरूको एजेन्डामा पनि छैन होइन। त्यो कुराले चाहिँ के हुनसक्छ भने भोलि अब देशभित्र अर्को द्वन्द्व भयो भने देश त द्वन्द्वमा फस्न सक्छ नि त, गृहमा फस्न सक्छ। त्यस्तो अवस्थामा
त्यो त जनताले के चाहन्छन्?
जनताले के चाहन्छन्?
जनताले चाहिँ अब यो अहिलेको निर्वाचनमा विश्वासको लागि, देश बन्ने विश्वासको लागि एउटा विश्वासको एउटा अपेक्षाको मत आशामा बदलेका छन्, अपेक्षाको लागि बदलेका छन्, एउटा निराशाको मत। त्यो थप निराशा भयो भने जनताले जे खोज्छन् त्यही शासन आउँछ।
जस्तै म हजुरलाई एउटा कुरा भनिदिउँ, अब भोलि स्पष्ट बहुमत कसैको आएन, मिलिजुली सरकार बन्यो भने त के हुन्छ त?
पानी
पहिलेको अवस्था हो त्यो त होइन। स्पष्ट बहुमत नहुँदाखेरि त कुनै पनि बेला त्यो गभर्मेन्ट जान सक्छ नि होइन। गभर्मेन्टले आफ्नो आर्थिक कार्यक्रमहरू ल्याउन नसक्न सक्छ, पास नहुन सक्छ।
पास नहुन सक्छ।
अनि त्यस्तो अवस्थामा त हिजोको अहिलेको के फरक भयो त निर्वाचनले? There is no difference होइन। त्यस्तो अवस्था हुनसक्छ त्यो। त्यस कारण यो कुरा होइन, अब भोलिसम्म हामीले वेट गरौँ होइन।
अब 34 कति 35 वर्ष 33वटा काण्ड छन्। अब सबै काण्डको एक एक गरी हिसाब किताब गर्छु।
हिसाब किताब हुन्छ।
शक्तिशाली छानबिन आयोग बनाउने, 46 साल यताका सबैको सम्पत्ति छानबिन गर्ने, त्यसपछि ती सम्पत्तिबाट मुलुक बनाउने, मुलुकमा समृद्धि र सुशासन दिने, त्यस पछाडि दिनमा 3600 युवाले मुलुक छोडिरहेका छन् त्यसमा रोक्ने, तिनीहरूलाई पनि देशमै स्वरोजगार दिने व्यवस्था, एकदमै आकर्षक नाराहरू सबै पुराना या नयाँ सबैले त्यो खालको प्रस्तुत गरेका छन्।
अब यो हजुरलाई एउटा कुरा म भनिदिन्छु, 3600 जना युवा जुन विदेश गइराखेको छ नि, त्यो बाध्यता छ क्या नेपालमा होइन।
अनि केपी ओली रहरले भन्छन्।
एकदमै के को रहर हो नि, रोएर बालबच्चा रोएर टुरा बनाएर त्यहाँ पनि मान्छेको लास फर्किरहेछ हो किन भन्नु न। अब त्यो 3600 युवा अथवा 36 लाख युवा अथवा 36,000 युवा जति जान्छ नि, त्यसलाई यहाँ स्वरोजगार दिन पनि एउटा ठुलै कार्यक्रम ल्याउनु पर्छ नि त होइन। त्यो ठुलो कार्यक्रम ल्याउन सकेन भने त्यो मिट हुँदैन, उनीहरू त बाध्य भएर विदेश जाने अवस्था हुनसक्छ होइन।
अहिले त गगन थापा बालेनहरूले त क्यालेन्डर बनाएर देश पाउँछु भनिरहेछन्।
अब यस्तो क्यालेन्डर बनाउने चाहिँ नेपालमा धेरै देखियो है।
क्यालेन्डर झुन्ड्याएर होइन, क्यालेन्डर झुन्ड्याएर यति दिनमा, महिना दिनमा यति सफल भयो होइन, अब 6 महिनामा यति सफल भयो, एक वर्षमा यति सफल भयो भनेर क्यालेन्डर राखेर त्यो खालको प्रगति वितरण विवरण प्रस्तुत गरेर देश बनाउँछु भनिरहेछन्। बालेन शाहले पनि त्यही भनेका छन्, गगन थापाले पनि त्यही भनिरहेछन्।
अब एउटा कुरा म भनिदिउँ हजुरलाई, डक्टरहरू माइग्रेट हुने, नर्सहरू माइग्रेट हुने, प्रोफेसरहरू माइग्रेट हुने, इन्जिनियर माइग्रेट हुने, देश कसरी बन्छ?
लु भन्नुहोस् त। अब रोकेला कि?
अब रोक्नलाई उनीहरू ठुलो योजना ल्याउनु पर्यो, ठुलो योजना ल्याउन सम्भव हुँदैन यो त। जब उनीहरू त्यो they provide handsome salary rather than Nepal, यो त एक्ज्याक्टली करेक्ट कुरो हो नि त्यो कुरो त।
हो।
अनि त्यस्तो त्यो दिन सक्यो भने जस्तै नरेन्द्र मोदीले चाहिँ अमेरिकाबाट राम्रो राम्रो डक्टरहरू त्योभन्दा बढी स्यालेरीमा इन्डियामा झिकाछ, त्यो गर्न सक्नु पर्यो। नभए त्यहाँ डक्टर, नर्स, इन्जिनियर, प्रोफेसर सबै माइग्रेट भइराखेको छ। त्यो कुरालाई उनीहरूले चाहिँ अब गगन थापा भए पनि बालेन शाह भए पनि उनीहरूले त्यो ठुलै कार्यक्रम ल्याउन सक्नुपर्छ।
केपी ओली भए पनि गर्छन्।
खै अब त्यो त पहिला पहिला उसको हेरियो होइन, अब गर्छु मात्र नारा मात्र भनेर त हुँदैन होइन, त्यो त फिल्डमा हुनुपर्छ हो किन भन्नुहोस् न।
चार चार पटक प्रधानमन्त्री भइसकेका मान्छे फेरि एकचोटि अवसर दिनुहोस्, हामी काम गर्छौँ भने।
अब त्यो त्यही त सबभन्दा
चार चार पटक प्रधानमन्त्री भइसकेकाले चार पटक के गर्यो भनेर जनताले ठाउँको ठाउँ सोधिरहेछन्।
अब मेन कुरा अब जनताको चाहिँ अब भोटिङ जुन राइट्स छ नि आज भइरहेछ नि, अब उनीहरूले के गर्छ भन्ने कुरा हो,
अनि अब देश बनाउने कि नबनाउने उनीहरूले जुन बुथमा जसरी मत खसालेका छन्, मत झारेका छन् अथवा मतदान गरेका छन् त्यसमा भर पर्छ।
त्यसमा नि भर पर्छ।
अब यसमा नि यो यस्तो अवस्थामा यस्तो हामी 84को निर्वाचन 82मा सारेर केपी ओलीको ठाउँमा सुशीला कार्कीलाई बोलाएर हामीले चाहिँ निर्वाचन गरेका छौँ। जनता सचेतै रहेनछन् अब भने अब कसो के लाग्छ र?
अब जनता मेन कुरो जनता हो। अब भोलिसम्म चाहिँ अब यसको एउटा खाका देला होइन, त्यसपछि अब कस्तो सरकार बन्छ, को नेतृत्वमा आउँछ होइन, कसरी काम गर्छ, उनीहरूको एजेन्डाहरू के हुन्छ त्यसमा भर पर्छ यो देशको भविष्य।
अब मतदाताले मत दिने क्रममा ज्येष्ठ मतदाताले भने कि हाम्रो अपेक्षा छ अब हाम्रा नाति नातिनाले दुःख नपाउन्। केही अशान्त जस्तो पनि देखिएका छन् मतदाताहरू। उनीहरूले निर्वाचनले देशलाई सही दिशा दियोस्, हामी त्यो हेर्न चाहिरहेका छौँ, त्यसकारण मतदान गरेका छौँ भनिरहेका छन्। अब एक थरी मान्छेले मतदाताले यस निर्वाचनले देशमा शान्ति सुव्यवस्था कायम हुने, संविधान ट्र्याकमा आउने र भ्रष्टाचारलाई हत्कडी लाग्ने अपेक्षाका साथ मत हालेका छौँ भनिरहेछन्। भनेपछि त्यो जुन जनताको
अब भ्रष्टाचारी भनेर अब कसलाई भन्ने?
छानबिन, शक्तिशाली छानबिन आयोग बनाउनु पर्यो।
छानबिन आयोग नेपालमा धेरै बने, छानबिन आयोग धेरै बने होइन, छानबिन आयोगले गरेर रिपोर्ट पनि कार्यान्वयन गर्दैन, एउटाले अर्कोलाई भ्रष्टाचारी देख्छ, अर्कोले एउटालाई भ्रष्टाचारी देख्छ,
अनि नगरे सकिन्छ, अर्को पात्र आउन सक्छ।
अर्को पात्र आउन सक्छ। अब यो देश भोट चाहिँ अब कसरी कास्ट भएको छ होइन, भोलिसम्म हेरौँ अब कस्तो आउँछ के अरे चाहिँ निर्वाचनको नतिजा होइन सुनिल सर, त्यो निर्वाचनको नतिजामा चाहिँ भोलि हाम्रो देशको चाहिँ भविष्य त्यसले इन्डिकेट गर्छ।
गगन थापाले वचन दिएका छन्, सरकारमा गएपछि मधेस प्रदेशको दलितहरूको घर बनाउँछु, भ्रष्टाचारलाई पाता गर्छु, सुशासन कायम गर्छु भनेका छन्। अब बालेन शाहले पनि त्यही भनेका छन्।
अब हेर्दै जाउँ उनीहरूको चाहिँ भाषणमा मात्र होइन काममा देखाउन सक्नु पर्यो होइन, भाषणले मात्र त केही पनि हुँदैन, कामले देखाउन सक्नु पर्यो।
के होला त अब फागुन 21 पछाडि मुलुकमा के होला, के प्रगति होला?
अब त्यही हो, सबभन्दा पहिला चाहिँ अब प्रगति भन्नुभन्दा पनि अब यसलाई नतिजा कुरौँ, यो नतिजाले के भर्डिक्ट दिन्छ।
अनि
अब जस्तै स्पष्ट बहुमत आउँछ कि आउँदैन, अब स्पष्ट बहुमत नआउने बेलामा चाहिँ त्यो अवस्था एउटा चाहिँ ठुलो पार्टी बन्ने अनि पहिला जस्तै मिलिजुली पार्टी के अरे भयो, गभर्मेन्ट भयो भने पहिलाको जस्तो अवस्था आउँछ, त्यस्तो कुनै तात्विक चेन्ज होला जस्तो मलाई लाग्दैन, मलाई चाहिँ लाग्दैन।
तपाईँ अझै पनि आशावादी हुनुहुन्न?
छैन म त
यत्रो विद्रोह, यत्रो ध्वंस पछाडिको निर्वाचनबाट पनि मुलुक बनाउने खालको नेतृत्व आउँदैन भन्नेमा
किन छैन भने उनीहरूले मुखले मात्र गरे क्या कुरा, मुखले मात्र कुरा गरे, व्यवहारमा कसैले गर्न सकेन। हेर्नुहोस्, मेन कुरो भनेको त के भने फिल्डमा हो नि, व्यवहारले गरेर देखाउने हो नि, मुखले जे बोल्दैन भयो नि, पैसा लाग्दैन, हामी यसो गर्छौँ त्यसो गर्छौँ भनिदिन्छ, काममा के पनि गरेर देखिन्न, हो कि भन्नुहोस् न।
अनि
त्यो भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ आफूले बोलेको अनुसार प्रतिबद्धता अनुसार उनीहरूले काम गर्न सक्नु पर्यो।
अब त्यो प्रतिबद्धता पनि पुरा गर्ने भने त्यसपछि मुलुकको अवस्था के होला?
त्यसपछिको अवस्था चाहिँ अब चुनाव 4 वर्षपछि चुनाव आउँछ, त्यो अवस्थाले अब कस्तो हुन्छ भन्ने कुरो चाहिँ दिशा निर्दिष्ट गर्न सक्छ।
पक्कै पनि यसपटकको निर्वाचनमा अब 4676 उम्मेदवारहरू छन् मैदानमा। अब 40 सिटलाई हट सिट भनिएको छ। 67 पार्टीहरू छन्, 165 निर्वाचन क्षेत्र छ। यसपटकको निर्वाचनमा के रोचक छ भन्दाखेरि कङ्ग्रेस, एमाले र विगतमा माओवादीहरूको प्रतिस्पर्धा देखिन्थ्यो। यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी मुख्य प्रतिस्पर्धी रूपमा मैदानमा देखा परेको छ, होइन?
एक्ज्याक्टली
अब एक थरी मान्छेले अब गाउँ गाउँ पुगेका सञ्चारकर्मीहरूले मुलुकमा सुनामी आउन सक्छ भन्ने खालको पनि प्रक्षेपण गरेका छन्।
त्यो त आउन सक्छ, जनताले भोट कसलाई दियो त्यसमा भर पर्छ।
सुनामी आउँछ भनिरहेछन्।
जस्तै भोलि एक्जाम्पल है, यो होला पनि नहोला पनि, म यसो भन्न सक्दिनँ, तर मैले भनेको भोलि अब रासोपाले भोलि चाहिँ सुनामी नै ल्यायो भने पनि त्यो जनताको भोट हो नि, त्यसबाट स्वीकार्नुपर्छ होइन।
नहोला पनि, तर अहिले यसपटकको निर्वाचनमा हो पर्छ।
त्यो त्यस कारणले गर्दा अब जनताको भोटलाई हामीले मान्नै पर्छ होइन।
हो
जनता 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 सबभन्दा ठुलो कुरो नै जनता हो होइन। त्यो कारणले गर्दा अब यो चुनावको नतिजा हेरौँ, चुनावले कस्तो नतिजा दिन्छ होइन। त्यो सुनामी आउन पनि सक्छ, जनताले भोट दिए पनि नआउन पनि सक्छ।
यो फेरि एक थरी मान्छेले यो संसद रङ्गिला हुन सक्छ भनिरहेछन्, रोचक हुन सक्छ, चलचित्र भवन जस्तो हुन सक्छ पनि भनिरहेछन् एक थरी मान्छेले, किनकि त्यस प्रतिस्पर्धीहरू केही रोचक प्रतिस्पर्धीहरू पनि मैदानमा छन्।
अब त्यो त हुनसक्छ। अब जनताले चाहिँ अब कसरी भोट कास्ट गरेको छ, उनीहरूले बुझेर गरेको छ, नबुझेर गरेको छ, हावामा गरेको छ होइन, त्यति गरेको छ कि त्यो कुरामा चाहिँ भर पर्छ।
तपाईँको विचारमा यसपटकको निर्वाचनमा कस्ता कुन कुन पात्रको राजनीति भविष्य सकिन्छ?
अब मलाई त अब मान्छेको नाम पनि नलिउँ, पार्टीको प्रति नलिउँ, तर त ठुल्ठुला नेताहरूको भविष्य चाहिँ जान्छ जस्तो लाग्छ मलाई त।
हो
यो अहिले निर्वाचनमा त किन एउटाले जित्नु पऱ्यो नि त, एउटाले जित्नु पऱ्यो, हार्नै पऱ्यो।
पर्यो। मानव झापा 5मा केपी ओली र बालेन शाह मध्ये एउटा जित्नु पर्यो।
त्यो यदि हार्यो भने के गर्ने होइन, त्यो त एउटाले जित्नु पर्यो, हार्नै पर्छ, चुनावको गेम त त्यही नै हो होइन। त्यो कारणले गर्दा यो चाहिँ अब भोलिको अबसम्म कुराउँ होइन। अब काउन्टिङ भइसकेपछि पूर्वानुमान मलाई के लाग्छ भने मैले फेरि पनि भन्छु म दोहोऱ्याएर, कमिटेड भोट भएकोहरूको चाहिँ 52% खसेको कारणले गर्दा उनीहरू चाहिँ जित्न सक्छ,
अहिले त हामीले पूर्व अनुमान सम्भावित कुराहरू मात्रै गरिरहेछौँ। तर फेरि गगन थापा चाहिँ विशेष महाधिवेशनबाट सभापति बनेको हुनाले उनले आफ्नै पार्टीका दाग लागेका अनुहारहरूलाई पनि मैदान बाहिर राखेको हुनाले झन्डै झन्डै 25% पार्टीलाई रिभाइभ गरे जेएनजी विद्रोह पछाडि भन्ने खालको पनि टिप्पणी र विश्लेषण भइरहेको छ।
त्यो आशा गर्न सकिन्छ उहाँको कुराबाट होइन। त्यो उहाँको राम्रो नेतृत्व गर्नुभएको छ, पोलिटिकल ब्याकग्राउन्ड आउनुभएको उहाँ।
यस पक्कै पनि हो। यसपटकको सबभन्दा निराशाजनक चाहिँ मत कसले पाउँछ होला? यो पनि पूर्व अनुमानको प्रश्न हो।
अब निराशाजनक मत भन्ने कुरा चाहिँ अब जस्तै उसले पनि अहिले नेपाली कम्युनिस्ट पार्टीको पनि हुनसक्छ, एकदमै हुनसक्छ।
निराशाजनक मत पछि प्रचण्डलाई ठुलो धक्का लाग्न सक्छ।
त्यो त ठुलो धक्का लाग्न सक्छ त्यो कुरा त, किनभने अब त्यो पहिलेदेखि निर्वाचनको हामीले परिणाम हेरौँ, 79 सालदेखि हेरौँ, त्योभन्दा अगाडिको हेरौँ, पहिला लार्जेस्ट पार्टी भयो नि ऊ, अनि अर्को त जित्यो, अनि
अनि हो 64मा एक्लै 181 जितेको प्रत्यक्षमा आज
एक स्थिति पार्टी हो। अब पछि के के भयो भन्नुहोस् त। त्यो कारणले गर्दा अब त्यो धक्का लाग्न सक्छ त्यो कुराहरूमा।
त्यसपछि
अब त्यसपछि अब अरू जुन पार्टीहरू छ नि, अब कङ्ग्रेसलाई पनि धक्का लाग्न सक्छ, कङ्ग्रेसले पहिला त्यत्रो नल्याउन सक्छ,
प्रत्यक्षमा कि समानुपातिकमा?
अब प्रत्यक्षमा नआउन सक्छ नि। प्रत्यक्षमा उहाँले भने जस्तो त्यो 70-80 सिट त अब आउला जस्तो मलाई त लाग्दैन।
समानुपातिको मत
समानुपातिकमा त्यो गरेर चाहिँ आउन सक्छ, किनभने त्यो अब भोटको आधारमा हुन्छ होइन, अब कति भोट खस्यो भन्नेमा हुन्छ होइन, त्यो आउन सक्छ। त प्रत्यक्षमा त मलाई त के भने 70-80 सिट त कसैले पनि ल्याउला लाग्दैन।
समानुपातिको मतमा चाहिँ को बढी होला?
समानुपातिकमा त मेरो विचारमा चाहिँ है, अब I may be wrong, UML नै हुनसक्छ।
यस्तो खालको अवस्था छ। यो पटकको निर्वाचन चाहिँ केपीओलीको लागि र केपीओलीको पार्टीको लागि चाहिँ भूतले खाजा खाने दिए समय हो भनेर भनिरहेछन्।
त्यो त एकदमै ठिक भन्नुभयो, भोटले खाजा खाने। तर कस्तो हुन्छ भने समानुपातिक उहाँले भोट चाहिँ हारे पनि भोट दिएको हुन्छ नि समानुपातिक भोट। जस्तै आज दुईवटामा भोट दिन्छ, एउटा चाहिँ प्रत्यक्षमा, अर्को समानुपातिकमा होइन।
एउटा समानुपातिकमा।
जस्तै मान्छेले के गरेर हुनसक्छ भने एउटा भोट कङ्ग्रेसलाई दिउँ, एउटा चाहिँ राप्रपालाई दिउँ, एउटा भोट एमालेलाई दिउँ, एउटा भोट के अरे चाहिँ रासोपा दिउँ भन्ने भइदियो भने त त्यो अवस्थामा त भोट स्क्याटर्ड भयो नि होइन। भोट स्क्याटर्ड हुने बित्तिकै अब त्यो 77 जिल्लामा जुन चुनाव भइराखेको छ त्यो अवस्थामा चाहिँ के भने एमाले पनि ल्याउन सक्छ
पछि रासोपा र कङ्ग्रेसमा चाहिँ समानुपातिकमा।
समानुपातिकमा है। समानुपातिकमा रासोपाले र कङ्ग्रेसमा गर्दाखेरि चाहिँ कङ्ग्रेसको नै बढी आउँछ कि समानुपातिकमा।
खैर, अब यो
प्रत्यक्षमा त मैले अहिले पनि भनिदिन्छु, फेरि पनि भनिदिन्छु, रासोपाले ल्याउन सक्छ प्रत्यक्षमा।
तपाईँले रासोपालाई सङ्केत गर्नुभएको छ, तर के मान्छेले चाहिँ समानुपातिकमा 1 नम्बरमा रासोपा, 2 नम्बरमा कङ्ग्रेस, 3 नम्बरमा एमाले र 4 नम्बरमा चाहिँ प्रचण्डको नेकपा भनिरहेछन्।
अब यस्तो हो कि सुनिल सर, म हजुरलाई एउटा कुरा के भनिदिन्छु भने समानुपातिक भनेर अब मान्छेलाई धेरैलाई थाहा पनि छैन, कतिले छोडिदिएको छ, कहाँ भोट हाल्ने पनि थाहा छैन।
तपाईँले चाहिँ प्रत्यक्षमा चाहिँ रासोपा बढी भनिरहनु भएको छ।
अब सूर्य यता छ, काङ्ग्रेस यता के अरे रुखको यता छ, त्यहाँ भोट पनि हाल्न सक्छ। एउटा इक्जाम्पल दिएँ मैले। अब जानेर नजानेर दुइटै हुनसक्छ क्या त्यो कुराहरू, नजानेर नै आउन सक्छ, जानेर नै आउन सक्छ। अब जानेर त्यो भोट समानुपातिकमा एक रासोपाले ल्यायो भने त्यसलाई त ग्रेट कुरो मान्नु पऱ्यो नि त, जनताले चेन्ज चार्ज भन्ने बुझिन्छ होइन सुनिल सर, जानेर हालेको रहेछ भने त।
अनि राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था चाहिँ के होला
अब उहाँहरूको पार्टी भनेको अब चाहिँ स्पष्ट रूपमा चाहिँ के भने अब राजावादी पार्टी भनेर चिनिएको छ होइन, भनिन्छ होइन।
भनेर भनिन्छ।
अब उहाँहरूको अब चाहिँ स्थान, उहाँहरूको चाहिँ अब मतदान कसरी भएको छ, अब जस्तै अब झापामा कसरी भएको छ, अब यहाँ कमल थापा मेरो क्षेत्रमा उठेको हो होइन, उहाँ कसरी भएको छ, उहाँहरूको चाहिँ
मैले समग्र देशभरि चाहिँ कति आउला मत राष्ट्रिय पार्टी नै बन्दैन भनिरहेको छन् एक थरी मान्छेले हो।
त्यो चाहिँ हुने चान्स पनि छ र के त्यो राष्ट्रिय पार्टी नबन्न सक्छ, किनभने यति पर्सेन्ट भोट ल्याउनु पर्ने भन्ने छ नि त अहिले संविधानमा।
राप्रपा यसपटक राष्ट्रिय पार्टी छ।
त्यो भएको कारण भोलि ल्याउनु कसरी बन्छ राष्ट्रिय पार्टी?
भनेपछि 3% थ्रेसहोल्ड नघटाउन पनि सक्छ।
त्यसो नगर्न सक्छ, त्यो त 3% धेरै हो नि होइन, यत्रो 3% धेरै हो, माथि ल्याउनुपर्छ।
झन्डै 3,10,000 माथि मत ल्याउनुपर्छ।
अनि त्यो भयो भने त्यो नहुन नि सक्छ होइन, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ।
गएको निर्वाचनमा 5 लाखभन्दा अलिक माथि मत ल्याएको थियो, यसपटक 3 लाख मत पनि नल्याउन सक्छ।
अब त्यो उनीहरूको चाहिँ के भने कार्यकर्ताहरू कसरी खटेका छन् होइन, कसरी भोट कास्ट भएको छ, अब उनीहरूको एजेन्डा के छ, त्यसमा त्यो कुराहरू भर हुन्छ।
अरू यो निर्वाचनका चर्चित पात्र भनेको हामीले भन्यौँ बालेन शाह, गगन थापा पछाडि हर्क साम्पाङ र कुलमान घिसिङ, श्रमशक्ति पार्टी र उज्यालो नेपाल पार्टी, यिनीहरूको अवस्था चाहिँ के होला तपाईँको बुझाइमा?
हर्क साम्पाङको चाहिँ मलाई राम्रो जस्तो लाग्छ, उसले बोलेको कुरा नि एकदम राम्रो कुरा बोलेको हुन्छ, एउटा देशको स्वाभिमानको लागि बोलेको हुन्छ उसले हर्क साम्पाङको कुराहरू, किनभने उसको चाहिँ त्यो फेरि पनि जनताले उसलाई पत्याउन सक्छ हर्क साम्पाङलाई, किनभने मान्छेले धेरै कुराहरू हेरेको हुन्छ नि।
तर धेरै मान्छेले हल्का पात्र भनिरहेछन्,
अब हल्का त कसको आँखामा हल्का भन्ने कुरो हो कि, अनि हल्का पनि मान्छेले भन्ला, जे पनि भन्ला पोलिटिकल फिल्डमा होइन, मान्छेले मान्छेलाई मान्छे नगर्न पनि सक्छ, यो को हो भने पनि गर्न सक्छ होइन, त्यो त आफ्नो ठाउँमा होला।
हर्क साम्पाङ हल्का रे।
तर हर्क साम्पाङले देशको लागि गरेका कुराहरू, बोलेको कुराहरू मैले हेर्दाखेरि एउटा स्वाभिमानी मान्छे जस्तो लाग्छ मेरो विचारमा।
ए तपाईँ चाहिँ हर्क साम्पाङ चाहिँ अथवा हर्क साम्पाङको पार्टी चाहिँ चाहिँ राम्रै मत ल्याउँछ कि भनेर राख्नु भएको छ।
त्यो छैन। राम्रै मतलब लाग्छ मलाई त।
हर्क साम्पाङले सुनसरीमा जित्दैन भनिरहेछन्।
अब भन्नेले जे पनि भन्ला होइन, आफ्नो ठाउँमा होला हर्क साम्पाङले, तर हर्क साम्पाङले गरेको कुराहरू, बोलेको कुराहरू यो देशको लागि नभई नहुने पात्र जस्तो मलाई लाग्छ हर्क साम्पाङ चाहिँ।
अनि कुलमान घिसिङ,
कुलमान घिसिङको बारेमा त अब दुई चारवटा धेरै कुराहरू आएको छ होइन। अब त्यो कसरी भन्ने, अब मान्छे कहिले यति कुन पार्टीमा गयो, कहिले कुन पार्टीमा गयो, पछि राजसभामा गयो भने पछि अर्को पार्टी खोल्यो होइन, त्यो देखियो नि उसको। अब स्थिरता भएन कि।
कुलमानको उज्यालो नेपालका नायक, मुलुकमा लोड सेडिङ अन्त्य गर्ने पात्रको रूपमा परिचित।
उज्यालो नेपाल हेर्नुहोस्, उज्यालो नेपाल उहाँले गरे हो, त्यसमा दुईमत छैन। तर मान्छेहरूले के भने एमाले पनि हाम्रो पालामा गरेको यो योजना भन्छ, के अरे माओवादीले हामी अर्थमन्त्री के अरे चाहिँ जलसमन्त्री गरे भन्छ, त्यो कुरा उनीहरू आफै डिभाइड भइरहेछ कि उसको कारणले गर्दा मात्र भए होइन त्यो उज्यालो नेपाल भनेर प्रष्ट रूपमा केपी शर्मा ओलीले भनेको छ नि।
अनि
हेर्नुहोस् होइन, प्रचण्डले भनिराखेको छ।
र प्रचण्डले भनिरहेछन्, जनार्दन शर्माले
अनि उसले मात्र भनेको त गरेको त भयो जस्तो चाहिँ मलाई पनि लाग्दैन,
प्रगतिशील लोकतान्त्रिक पार्टी खोलेका छन् जनार्दन शर्माले, उनी ऊर्जा मन्त्री थिए, मेरो पालामा भएको भनेका छन्।
प्रष्ट भनेको छ। त्यो कारणले गर्दाखेरि अब भोलिसम्म चुनाव हेरौँ होइन।
पछि काठमाडौँ 3बाट सम्भावित प्रश्न हो, यो अनुमानकै प्रश्न र जवाफ पनि हो। काठमाडौँ 3बाट कुलमान घिसिङ जित्ने चर्चा तपाईँले के सुन्नुभएको छ?
काठमाडौँ तिनमा को को छ अरे, एउटा कुलमान घिसिङ अनि अरू
राजु पाण्डे रासोपाबाट, रमेश अर्याल छन्, अरू रामेश्वर फुयाल छन्।
होइन, त्यो त उहाँले पनि जित्न सक्छ ल, कुलमानले जित्न सक्छ।
कुलमान यो पनि
काठमाडौँ तिनबाट किन जित्न सक्छ भने अब यहाँ कुलमानप्रति नेगेटिभ भन्दा पोजिटिभ धेरै छ नि त।
काठमाडौँमा
उज्यालो दियो भन्ने कुरो भयो नि त उनीहरूलाई, कुलमानको उज्यालो हट्यो भन्ने कुरा भयो। अनि मान्छेले अब हामी पनि उज्यालो एकछिन त्यो एउटा भोट दिउँ उसलाई कुलमानलाई भन्न सक्छ नि त उनीहरूलाई होइन।
भन्न पनि सक्छन्।
त्यो कारणले गर्दा कुलमान आउने सक्ने चान्स हुन्छ। तर म एक जुन कुरा भने कमिटेड भोट के अरे के रासोपा को छ अरे राजु पाण्डे के अरे रहेछ भने अब त्यो कमिटेडै भोट रहेछ भने चाहिँ गाह्रो पर्न सक्छ है।
राजु पाण्डे बालेन शाह मेयर हुँदाखेरि उनी नगरपालिकाका प्रहरीपट्टिका प्रमुख थिए।
त्यो कमिटेड भोट रहेछ भने चाहिँ
सम्भावित बजार चर्चामा चाहिँ भावी गृहमन्त्री पनि बनिएको छ।
गृहमन्त्री भनेको छ, भनिराखेको छ उसलाई। अब हेर्दै जाउँ होइन। अब चाहिँ सुनिल सर अब कस्तो हुन्छ,
अनि दुर्गा प्रसाईले भनेको मानियो भने उनी चाहिँ नेपालका किम जोङ उन हो रे राजु पाण्डे दुर्गा प्रसाईको व्याख्यामा।
किम जोङ उन, किम जोङ उन भनेर अब त्यसरी चाहिँ भन्न सकिँदैन। अब उसको चाहिँ ऊहरू देखेर, कामहरू देखेर, उसले बोलेको कुराहरू देखेर भनेको होला किम जोङ उन होइन। किम जोङ उन भन्ने त धेरै माथिल्लो के अरे चाहिँ हाइटको मान्छे भयो नि हेर्नु संसारमा हेर्दाखेरि पनि।
संसारका होइन, यो नेपालको सन्दर्भमा, त्यो महानगरको सन्दर्भमा उनले त्यो भनेका हुन्।
किनभने किम जोङ उनलाई अस्ति त्यो चाइना भ्रमणमा कति महत्त्व दिएको चाइनाले।
तपाईँ हाम्रै पालामा यो मुलुक अब बन्छ कि बन्दैन?
अब त्यो खै अब यो चाहिँ बन्छ बन्छ पनि बन्दैन पनि,
तपाईँ हाम्रै पालामा भ्रष्टाचारलाई हत्कडी लाग्छ कि लाग्दैन होला?
खै त्यो त मलाई शङ्का लाग्छ, एकदम शङ्का लाग्छ।
हो।
किनभने मुखले भन्नुभन्दा पनि अब त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्नु पर्यो।
गौरीबहादुर कार्कीको
कार्यान्वयन गरिसकेपछि अब गर्न सक्यो भने बन्न सक्छ, बन्न सक्छ नि सुनिल सर होइन। कार्यान्वयन गर्न सकेन भने बन्दैन।
अनि
अनि त्यो कसरी बन्छ कार्यान्वयन गर्न सकेन भने त?
हेरौँ, अब सुशीला कार्कीले जाँदै गौरीबहादुर कार्कीको त्यो प्रतिवेदन पनि सार्वजनिक गर्नु पर्यो। उहाँले अब निर्वाचन हुँदैन हुँदैन भन्न जुन खालको आशंका थियो त्यो त दूर गरिदिनु भएको छ। आज छिरपुट घटना बाहेक निर्वाचन भएको छ, यो निर्वाचनको परिणाम आउँछ। त्यसकारण अब गौरीबहादुर कार्कीको पनि त्यो खालको चाहिँ गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन उहाँले सार्वजनिक गरिदिनु भयो भने यो पनि मुलुकको लागि धन्य हुन्छ।
त्यसले चाहिँ अब धेरै नै के अरे चाहिँ सुनामी ल्याउन सक्छ है। त्यो आयोगको रिपोर्ट अनुसार चाहिँ को को पर्छ होइन। अब जेलमै पर्ने अवस्था भयो भने त्यसले सुनामी ल्याउने भयो नि त होइन।
अनि
त्यो कसरी जान्छ, त्यो कार्यान्वयनको पाटो कस्तो हो, कति वर्ष जेल जाने हो, के के गर्नुपर्ने हो, त्यो त प्रश्न होला नि त त्यो कुरामा त।
अब फेरि हामी छलफल गर्दा गर्दै डाक्टर बाबुराम भट्टराईले 2064 सालको चुनावमा आफूले बनाएको रेकर्ड तोड्न चुनौती दिएका छन्। अब कसले बढी मत ल्याउला यसपटकको निर्वाचनमा?
अब यसपटकको निर्वाचनमा त म अब भन्दाखेरि मलाई के लाग्छ भने अब कमिटेड भोट रहेछ भने त अब बालेन शाहले ल्याउन सक्छ,
सो त बढी मतको रेकर्ड बालेन शाहले बनाउन सक्छ।
बालेन शाहले बनाउन सक्छ।
अब केपी ओलीले पनि मत हाल्दा हाल्दै भनेका छन्, भोट खसाएपछि ओलीले भने एमाले भनिसकेको छ, केपी ओली प्रधानमन्त्री, अब देशले पनि भन्छ भनिरहेछन्। अब हेरौँ त्यसपछि के हुन्छ। अब झनै लगभग धेरै वर्ष पछाडि नेत्रविक्रम चन्दले पनि मत खसाले, विप्लवले, उनीहरू पनि चुनावमा गए।
नेतृत्व भेट उनीहरू उमा गए, चुनावमा गए।
झनै 18 वर्ष पछाडि उनले मत खसाले, उनी पनि मैदानमा छन्।
अब उनीहरूको पार्टी चाहिँ अब त्यही हो, कमिटेड भोट उनीहरूले छ भने ल्याउन सक्छ, नभए अहिलेको अवस्थामा उसलाई जित्न धेरै गाह्रो छ नि त होइन, धेरै गाह्रो छ।
के होला?
किन 200-400 भोटले जित्ने होइन हो कि होइन भन्नुहोस् न, कि कमिटेड भोट हुनु पर्यो होइन भने अब चाहिँ 200 200 400 500 भोट मात्र कराएर मात्र हुने होइन त्यो कुराहरू।
होइन?
पछि अब यो निर्वाचन पछाडि 72को संविधान ट्र्याकमा आउँछ। अस्ति
72को संविधान ट्र्याकमा आउन पनि सक्छ, नआउन पनि सक्छ। किनभने 72को संविधान ट्र्याकमा आउने हो भने अब मैले अघि भनिहालेँ नि, जस्तै फर इक्जाम्पल बालेन शाह प्रधानमन्त्री हुनुभयो फर इक्जाम्पल है, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। अब त्यो उनीहरूको 72 सालको संविधान अनुसार जे कुरा गर्नु छ नि होइन, जस्तै विदेशी प्रभुत्वहरू यहाँ चाहिँ स्वीकार्ने अवस्था भयो, दासत्व स्वीकार्ने अवस्था भयो भने त नहुन सक्छ नि त्यो त। संविधान त कागज खोस्ट हो, हो कि भन्नुहोस् न, त्यो संविधान मान्नै पर्छ भन्ने पनि छैन होइन सुनिल सर, भन्नुहोस् त, त्यो कुरा हो त्यो।
अब विभिन्न पत्र पत्रिकाले प्रक्षेपण पनि गरेका छन्। हामी कुराकानी गर्दा गर्दै लोकान्तर भन्ने अनलाइनले प्रतिनिधि सभाको निर्वाचनको सर्वेक्षणमा लोकान्तर एक्जिट पोलमा झापा 5 बालेनले राम्रै मत ल्याएर चुनाव जित्ने पक्का गरेको छ। अब 53% र 21%को आँकडा निकालेको छ।
ओहो,
अनि त्योसँगै अब अन्य पुष्पकमल दाहाल प्रचण्ड पनि अब रुकुम पूर्वबाट सम्भावित जित्ने पात्रको रूपमा राखेका छन्।
उहाँले चाहिँ जित्न सक्नुहुन्छ, पुष्पकमल दाहालज्यूले चाहिँ
प्रचण्ड रुकुम पूर्वबाट चुनाव जितेर आउन सक्छन्।
आउन सक्नुहुन्छ, किनभने त्यहाँ भोट चाहिँ उनीहरू कमिटेड भोट हुनसक्छ कि तिनीहरूको रुकुममा 5,000 भन्दा भोटर छैन त्यहाँ, त्यो भोट नभए कमिटेड भोट छ भने उनीहरूले जित्ने भयो नि,
7,000 मत ल्यायो भने लगभग प्रचण्डले जित निकालिहाल्छन्।
जित्न सक्छ त्यो त, धेरै चान्स छ त्यो त।
अब गगन थापाले सरकारलाई जनअपेक्षा अनुसार काम गर्न थप जिम्मेवार बनाएको छ भनेका छन्। अब आफू सरकारमा गएपछि थप जिम्मेवारी बोध गर्ने भनिरहेका छन्। अब सबभन्दा बढी मत चाहिँ यसपटक झापा 5मै खसेको छ।
झापा 5मा चाहिँ त्यो चाहिँ खसेको भन्ने प्रश्न देखियो होइन। अहिलेको जुन हजुरको त्यो अनुसार चाहिँ के देखिन्छ भने उनीहरू कमिटेड भोटको कारणले गर्दा 52% भोट खस्यो भनेको छ होइन। 52% भोट खस्दाखेरि कमिटेड भोट उनीहरू छ भने त बालेन साथ आउने निश्चित भयो नि त।
सँगै बालेन शाहले सुशीला कार्कीलाई प्रधानमन्त्रीलाई आमाको सम्बोधन गर्दै बालेनले लेखे, हजुरको नेतृत्वमा आज लोकतन्त्रले जितेको छ भनेर पनि उनले एउटा आफ्नो फेसबुक स्ट्याटसमा भर्खर लेखेका छन्। अब विषय रोचक छ, मुलुकमा कस्तो परिणाम आउँछ।
एकदम। अब भोलिको चाहिँ भोलि 2 बजेपछि चाहिँ एउटा स्पष्ट भर्डिक्ट दिन्छ यो कुराहरू, कसले जित्दैछ, कसको पार्टी लार्जेस्ट पार्टी हुन्छ, बहुमत आउँछ कि आउँदैन होइन सुनिल सर, त्यो कुरो चाहिँ स्पष्ट देखिन्छ।
अब त्यो सँगै वृद्धहरूले मत भारी बनाएर मुलुक बदलिने विश्वास साथ मत हालेको भनेर प्रतिक्रिया दिएका छन्। अब यो जेएनजी विद्रोह पछाडि चाहिँ धेरै युवाहरूको मत रासोपालाई जान्छ भनेर जुन खालको टिप्पणी विश्लेषण आकलन गरेको थियो, अब वृद्धहरू पो बढी उत्साहित देखिए यसपटकको निर्वाचनमा।
वृद्ध नि उत्साहित देखियो र अर्को कुरो जेनजीहरूमा डिभाइड भयो के, जेनजीहरूमा डिभाइड नभएको भए हुन्थ्यो, जेनजीहरू पनि डिभाइड भयो होइन। जस्तो एउटा हाम्रो जेनजीको साथी चाहिँ के भने गगन थापालाई म सपोर्ट गर्न आऊ भनेर भनिसक्नु भयो, हो कि होइन?
मिराज ढुङ्गाना पनि पुगेर उनले भने म गगन थापालाई सपोर्ट गर्छु।
विराज ढुङ्गाना
अब यो जित, यो निर्वाचन भएसँगै सुशीला कार्कीको चाहिँ विजय हो।
उसको विजय हो भन्नु पऱ्यो नि त। निर्वाचन प्रष्ट रूपमा भयो होइन, निर्वाचनले के अरे भर्डिक्ट दियो र चाहिँ उनीहरूले भनेको जस्तो आयो भने त उसको विजय भयो नि। किन अहिले निर्वाचन गराउनु धेरै गाह्रो थियो, सजिलो काम होइन नि निर्वाचन गराउने भन्ने कुरो।
छैन, मान्छेले अनेक खालका आशंका व्यक्त गरेका थिए, मुलुकको अवस्था के होला, किनकि अब जेलबाट भागेका कैदीहरू छन् बाहिर, त्यो सँगै भू राजनीति के होला, बाह्य शक्तिको ठुलो चलखेल र चासो छ, उनीहरूले चाहे अनुसारको निर्वाचन हुन्छ।
अहिलेको अवस्थामा आशंका थियो होइन, निर्वाचनै हुँदैन कि,
त जुन तपाईँले अहिले आशंका व्यक्त गरेर जवाफ दिइरहनु भएको छ नि, त्यो त यत्र तत्र सर्वत्र बजारमा चर्चा थियो, खैर त्यो हुन सकेन।
सर्वत्र बजारमा छ।
अब एक थरी मान्छेले चाहेको पात्रलाई प्रधानमन्त्री बनाउँदैछन्, ठुलो पार्टी बनाउँदैछ, ती शक्ति केन्द्र पनि भनिरहेछन्, त्यो त नहोला, किनकि जनताको जनमत हो।
अब शक्ति केन्द्र भन्ने कुरो पनि अब भोट कसरी आउँछ भन्ने कुरो हो क्या सुनिल सर, हो कि भन्नुहोस् न। भोट भोलि आउँदाखेरि लार्जेस्ट पार्टी को बन्छ, स्पष्ट बहुमत।
जनताको फैसला मतपेटिकामा खसिसकेको छ, अब हेरौँ होइन।
हेरौँ त्यही कुरो हो किन त्यसलाई हामीले मान्नै पर्छ। भोलि मान्दिनँ भन्यो भने त आफै माइनस हुने भयो नि त। त्यो एउटा उमा सिस्टममा गइसकेको छ, सिस्टममा गइसकेपछि you must accept it.
Kathmandu उपत्यकाको पछिल्लो अपडेटमा चाहिँ 60 देखि 65% हाराहारीमा मत खसेको प्रारम्भिक अनुमान आएको छ र काठमाडौँको 10वटै निर्वाचन क्षेत्रको मतगणना आजैबाट प्रारम्भ गर्ने भन्ने पनि समाचार प्राप्त भएको छ। अब भौगोलिक विकटता भएका ठाउँहरूमा मत कलेक्सन भइरहेछ। डोल्पामा 5 बजेसम्म 66.16% मत खस्यो। डोल्पामा म्याक्सिमम मत खसेको छ।
ओहो, धेरै नै खसेछ त डोल्पामा त।
रौतहटमा आज रातिदेखि नै मतगणना सुरु गर्ने तयारी सुरु भएको छ।
अनि बहुत चर्चित पत्रकार ऋषि धमला पनि मैदानमा छन् रौतहटमा, तपाईँलाई के लाग्छ?
अब पत्रकार होइन, उहाँको चाहिँ त्यो सुनेकै हो होइन। अब उहाँको पार्टी चाहिँ छैन, त्यस्तो पार्टी हुन्छ नि। अब पार्टी भनेको त कार्यकर्ता हुनुपर्छ, खट्ने एउटा चाहिँ चाहियो नि होइन, त्यस्तो त देखिँदैन। फेरि अब के अरे उसको भूमिकाबाट आएको पनि होइन होइन, त्यो नआएको कारणले गर्दा उहाँको जित्ने भन्दा हार्ने चान्सै देखिन्छ।
अनि व्यक्तिगत लोकप्रियताको हिसाबले मत आउन सक्छ नि त फेरि।
व्यक्तिगत लोकप्रियता भन्ने कुरो पनि अब त्यो त धेरै गाह्रो हुन्छ नि त व्यक्तिगत लोकप्रियता लिन पनि, किनभने उहाँ त वीरगन्जको मान्छे त होइन,
अनि अहिले रौतहटको मान्छे होइन, धादिङको मान्छे हो।
धादिङको मान्छे हो। धादिङको लोकप्रियता धादिङमा उठ्नु पर्ने नि त उहाँ त, धादिङमा नउठिकन उहाँ जानुभएको छ, अनि लोकप्रियताले कसरी त्यो काम गर्ला र, होइन सुनिल सर?
अब काङ्ग्रेसले भन्यो आभार र सम्मान छ र बधाई पनि छ भन्यो। निर्वाचन सकिएकोमा छिटपुट घटना बाहेक शान्तिपूर्ण रूपमा निर्वाचन सकिएको छ। काठमाडौँका सबै मतपेटिका 2 घन्टामा सङ्कलन हुने र मतगणना सुरु गर्ने भनिएको छ। बालेनले आज लोकतन्त्रले जितेको भनेका छन् सम्भावित प्रधानमन्त्री। अब झापा 5मा 65% मत खस्यो र सर्वदलीय बैठक बस्दैछ। मनाङमा खस्यो 40.57%। त्योसँगै दोलखामा लगायत केही स्थानमा सामान्य रूपमा चाहिँ मत दान रोकिएको छ। अब समग्र अन्तिममा छु म, अन्तिममा भन्दाखेरि चाहिँ के होला मुलुकको भविष्य चाहिँ के होला?
अब मुलुकको भविष्य अब जनताले कसरी भोट हालेको छ होइन, जनताको भोटलाई हामीले स्वीकार गर्न सक्नै पर्छ, त्यो एउटा सिस्टमको कुरो हो होइन। त्यो कारणले गर्दा अब सबभन्दा राम्रो कुरो चाहिँ अब भोलि बेलुकीसम्म हामी चाहिँ प्रतीक्षारत हौँ, त्यसले एउटा स्पष्ट निर्देश दिन्छ।
तपाईँको विचारमा पुराना पार्टीका अथवा भनिएका चाहिँ ती अलिअलि दाग लागेका पात्रहरू चाहिँ यसपटकको निर्वाचनमा विजय कुमार गसेदार लगायतका जो जो छन्, शरद सिंह भण्डारीहरू पटक पटक निर्वाचन जित्नेहरू यसपटक पनि जित्न सक्छन्, तपाईँलाई के लाग्छ?
खै उनीहरू चाहिँ अहिले मेरो विचारमा त हार्न सक्ला जस्तो लाग्छ तिनीहरू त नआउन नि सक्छ, किनभने अब यो जुन रासोपाको यो तरिकाले गइरहेछ नि होइन, रासोपा पार्टी यस्तोसँग गइरहेछ कि अब सबैमा हामी जित्छौँ, लार्जेस्ट पार्टी हुन्छौँ, हामीले सरकार बनाउँछौँ, हाम्रो कमिटेड भोट छ भनेको हेरिकन होइन, त्यो रासोपा त अर्कै तरिकाले गयो नि त अहिले त, हो कि होइन सुनिल सर?
त्यो नआउन पनि सक्छन्।
त्यो भएको कारणले गर्दा पुराना पार्टीका नेताहरू धेरैलाई अप्ठ्यारो पर्न सक्छ।
धेरै अप्ठ्यारो पर्न सक्छ। अब अन्तिममा तपाईँ के भन्नुहुन्छ मुलुकको विषयमा?
अब मुलुकको विषयमा चाहिँ सबभन्दा पहिला चाहिँ हामी मिलेर चाहिँ एउटा मुलुक बनाउनु पर्यो होइन। अब विदेशी दासत्व हामीले स्वीकार्नु भएन। विदेशी दासत्व नस्वीकार्ने बित्तिकै हाम्रो धेरै कुराहरू सिस्टममा आउँछ नि होइन। जस्तै गगन थापाजीले भन्नुभयो जस्तै, बालेन शाहले भन्नुभयो जस्तै, विदेशी जाने 36 साल हामी ल्याउँछौँ, यहीँ रोजगार दिन्छौँ, त्यो मुखले भने जस्तो सही छैन नि त त्यो त होइन। पहिला यहाँ तपाईँ रोजगार केन्द्रहरू खोल्न पर्यो, ब्याङ्क डेभलप गर्नु पर्यो, यातायात डेभलप गर्नु, हस्पिटल डेभलप गर्नु पर्यो होइन र। त्यो भएपछि उनीहरूलाई रोजगार दियो भने उनीहरू यहाँ बस्लान्। जब डाक्टर, इन्जिनियर, प्रोफेसर सब बाहिर ह्यान्डसम स्यालेरी दिइरहेछ, अनि यहाँ उनीहरू फर्केर आउँछन्?
पक्कै पनि त्यो खालको वातावरण मुलुकमा बनोस्।
त्यो पक्कै पनि आउँदैन त्यो त।
र अलिकता म जानकारी गराउन चाहन्छु, अत्यन्तै कठिन समयमा कृष्णप्रसाद भट्टराईले मुलुकको निर्वाचन गर्नुभएको थियो। पहिलो संविधान सभाको निर्वाचन 47 सालमा कृष्णप्रसाद भट्टराईले, अनि त्यससँगै 62-63को आन्दोलन पछाडि पहिलो संविधान सभा निर्वाचन भयो र फेरि दोस्रो पटकको संविधान सभाको निर्वाचन गराएर 48को संविधान खिलराज रेग्मीले दोस्रो पटकको संविधान सभाको निर्वाचन गराएर 72को संविधान लेख्न लागि खिलराज रेग्मीले निर्वाचन गर्नुभएको थियो भने जेएनजी विद्रोह पछाडि 6 महिनाको समय अवधि राखेर सुशीला कार्कीको नेतृत्वमा वर्तमान सरकारले यो चुनौतीका बीचमा 6 महिनाभित्र निर्वाचन सकेको छ। निर्वाचन सकिएको छ, नयाँ जनमत आउँछ, अहिले मुलुकबाट भ्रष्टाचारीहरू बिदा हुन्, सुशासन कायम होस्, मुलुक बनोस्, तपाईँ हाम्रै पालामा यो मुलुक समृद्ध बनेको देख्न पाइयोस् र बाहिर
समृद्ध भएको देख्न पाउँ। र नेपाल भन्ने देश चाहिँ संसारमा रहिरहोस्।
शङ्का, आशंका, प्रत्याशंका गरेका छन् देश के होला भन्ने कुरा, बाह्य शक्तिको त्यो केही पनि नहोस्, आशंकाहरू सबै मिथ्या हुन्, मुलुक बनोस्। यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस् त, नमस्कार हजुर।
पक्कै पनि आज हामीले विशेष गरी निर्वाचन विशेष यो हामी छलफल गऱ्यौँ र निर्वाचनका विभिन्न खालका घटनाक्रमहरू पनि सार्वजनिक भएका छन्। अब लगभग समय सकिसकेको छ, अब केही क्षण पछाडि केही स्थानहरूमा अब मतगणना प्रारम्भ हुन्छ र बहुत बहुत अत्यन्तै प्रतीक्षाको मतगणना हुँदैछ। रोचक परिणाम आउने सङ्केत पनि गरेका छन् एक थरी मान्छेहरूले, ठुल्ठुला पात्रहरू ढल्न सक्छन् पनि भनिरहेका छन्।
जे जस्तो परिणाम आए पनि अब मुलुकले समृद्धि पाओस्, सुशासन कायम होस्। र यो छलफलमा, यो निर्वाचन विशेष छलफलमा मसँग सहभागी हुन्थ्यो निर्वाचन विश्लेषक प्राध्यापक डाक्टर सुमन कमल पराजुली। अहिले छलफल यति नै। हामी पल पलको निर्वाचन अपडेट तपाईँमाझ प्रत्यक्ष रूपमा राख्नेछौँ र सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।